सुदन गुरुङको पहिलो कार्यकाल बवाल ताली बजाएको थिएँ, सेकेन्ड कार्यकाल आनन्द चिलमा छ अहिले
सेकेन्ड होइन हुँदैछ नि, तपाईँ कति आत्तिनु भयो फेरि?
होस् भन्ने चाहन्छु।
कामना छ,
सुदन गुरुङले आफ्नै एउटा लेभल यति हाई बनाइदियो कि पहिलो कार्यकालमा अब
मान्छेले त्यही खोज्ने भयो।
उसको सुदन गुरुङको कम्पिटिसन सुदन गुरुङसँगै भयो क्या। यत्रो दिन भइसक्यो केही पनि छैन।
सुनसान गुड मर्निङ गोर्खाली आउँथ्यो नि होइन पहिला पहिला,
अनि त्यो बालेन शाहले देश बनाउने टोली हालेर मात्र त भएन होइन। तर बालेनजीलाई भन्न चाहन्छु, देश बनाउने टोली भन्दा नि त्यसमा चाहिँ होइन, अहिले पनि भने अहिले पनि भन्छु होइन, देश विकास गर्ने टोली भने अझ राम्रो हुन्थ्यो क्या
कि बनाउने त कसलाई भन्नुपर्छ, पृथ्वीनारायण शाहलाई।
देश त। अनि पृथ्वीनारायण शाहले पहिले जमानामा बनिसकेको देश हो नि त, नेपाल एकीकरण भयो त पृथ्वीनारायण शाहको पालामा
तपाईँले अरू कुरामा टिप्पणी गर्नुहुन्छ होला भनेको एउटा शब्दमा जानुभयो तपाईँ पनि होइन।
प्रधानमन्त्री हो नि त अहिले उहाँको म एकदम शुभचिन्तक हुँ, त्यही भएर होइन अलिकति लेट आएर ए जयकिसन दाइले यसो भन्नुभएको थियो भनेर उहाँले अर्कोचोटि ख्याल गर्नुहुन्छ।
ए तपाईँको भाइ पो हुनुहुन्छ उहाँ?
अनि के मेरो दाइ हो त बालेन शाह?
ए होइन, उमेरले त ए हो र साँच्चै?
36 वर्ष हो, म 18 वर्ष हुँ। अनि
ए कति हजुरको उमेर कति भयो साँच्चै?
म त 18 हो। त्यस बालेन र ममा धेरै फरक त छैन, तर मेरो भाइ नै हो।
तपाईँको भाइ नै साँच्चै?
सुदन पनि भाइ हो
तपाईँको आज होइन, तपाईँको आज उमेर खोलिदिनुहोस् न, किनकि तपाईँ जहिले नि ह्यान्डसमै कि ह्यान्डसमै नै हुनुहुन्छ कि।
भन्दैछु म, कति भन्नु, 18 वर्ष भने
फेरि त्यो राजेश सवालको डाइरेक्ट छोरी भइहाल्यो नि फेरि यो त।
राजेश दाईकै फ्यान हो त। अनि
तपाईँ राजेश सवालको फ्यान हुनुहुन्छ है, तर सँगसँगै होइन अलिक पछि हुँदैन भयो तपाईँ होइन। अनि यसमा के छ भन्दाखेरि नि, अहिले हर्क साम्पाङप्रति तपाईँको टिप्पणी के छ? हर्क साम्पाङको जुन देख्नु भएको छ नि तपाईँले, हर्केको हरकत भन्छ नि मान्छेले, तपाईँले हर्कत जस्तो लाग्छ कि साँच्चै राम्रो लाग्छ तपाईँले?
उयो रियाक्सनमा आइसक्यो। म हर्कजीको बारेमा बोल्नै चाहन्छु
ए ओहो, तपाईँको रियाक्सन कस्तो स्याड है।
म, किनभने उहाँको नि एकताका भयङ्कर फ्यान थिएँ कि, धरान पुगेर भेट्न पुगेको मान्छे हो म।
एकताका भन्ने समय आयो फेरि अब।
अनि अहिले के के गरे गरे भाँडा भैलो मचाउनु थाल्नु,
सभामुखलाई रुलिङ गर्नुहुन्छ उहाँ, सभामुखलाई नबोल्ने तपाईँ, उहाँको विषयमा नबोल्ने, अनि के शब्द खर्चिनुहोस् न,
केही खर्चिन्न, सुध्रिनु हर्कजी हुन्छ
उहाँ बिग्रिनु भएको कहिले थियो भन्नुहुन्छ उहाँले फेरि।
भन्दैछु म त। पहिला त म फ्यान, म काठमाडौँबाट धरान भेट्न पुगेको मान्छे पहिला।
तर पोस्ट लगाइरह होला अहिले होइन। कति नबोल्ने उहाँको बारेमा तपाईँ? धेरै मान्छे बोल्दैन भने किन हो त्यस्तो?
बेकारमा त्यो होइन, उहाँको बारेमा बोलेर उहाँका शुभचिन्तकहरूको किन गाली खाइरहनु होइन।
ए गाली खाने डरले तपाईँ डराउनु भयो, तपाईँ डराउनु भयो।
उहाँको डर होइन कि म यो सामाजिक सञ्जाल किन विकृतिमय बनाउनु भनेर हो क्या।
तपाईँ
उहाँको फेरि होइन हर्क साम्पाङलाई बदनाम गराउन उहाँको वरिपरिको नि हात छ क्या, हुन्छ नि आसेपासे।
उहाँको बारेमा बोल्दा विकृतिमय।
टिकटकतिर म हेर्छु है, लाइभमा गेम खेलिरहेको हुन्छन्, एकजना केटी हुनुहुन्छ के राई भन्ने नाम बिर्सेँ है, ए पुरा घन्टौँ भाषण हान्छ, यस्तो कान इरिटेट हुन्छ मान्छेको, के भन्छ भने म चाहिँ सुनेर बसिरहेको हुन्छु कि। हाम्रो पुण्य गौतमजीसँग खेल्नुहुन्छ, के राई एउटा केटी हुनुहुन्छ क्या, त्यो नामै आएन, समथिङ के राई हो कि केटी हो, त्यति साह्रो पनि झोले बन्ने होइन कि।
ठिक, तपाईँले त्यसो भए हर्क साम्पाङको कार्यकर्ताहरूप्रति इरिटेट छ, त्यसो भए वाक्कै छ।
आसेपासेहरूसँग सबै के हर्कजीसँग पनि इरिटेट भयो। पहिला त्यो जेनजी आन्दोलनपछि प्रधानमन्त्री हुनु पऱ्यो भनेर बोल्ने मान्छे मै हो क्या, हर्क साम्पाङ
तपाईँ बोल्नुभयो, उहाँले आफूले आफूलाई भन्नुभयो, तर कसैले टेरेनन्।
भन्नुभयो। प्रधानमन्त्री पछि सुशीला कार्की आयो, सुशीला कार्की आउनु भएपछि ल ठिक छ अब गृहमन्त्री भयो नि उहाँ हुनुपर्छ भन्ने मान्छे मै हो। हजारौँ इन्टरभ्यू छ।
तर अहिले के बोले जस्तो लाग्दैन तपाईँलाई?
उहाँको हरकत देख्दा चाहिँ अलिकति एकदमै आफूलाई अड लाग्छ कि, अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ। अनि यता आशिका तामाङको कुरा गर्दाखेरि आशिका तामाङले त भन्नुहुन्छ त त्यो राजमार्गमा सय सय मिटरको अन्तरमा टोयलेट बन्नु पर्यो, दिशामा चिप्लेर मान्छे मरे भन्नुहुन्छ उहाँले।
त्यो भनेको बेला उहाँलाई धेरै धेरै बधाई, धन्यवाद।
तर सय सय मिटरकोमा दुरीमा टोयलेट हुन्छ त्यस्तो? सय सय मिटरको दुरीमा टोयलेट
उहाँको जिब्रो बेलामा चिप्लिरहन्छ क्या।
तपाईँले त चिप्ले।
एउटा चुनावकै बेलामा रवि लामिछाने उहाँको भाषणमा देखेनौ, म भ्रष्टाचार गरेर खै के के म गर्छु भनेर भने,
ए धादिङमा भ्रष्टाचार गर्न चाहन्छु।
रवि लामिछाने पहिलाको कलाकार उसले मिलाइदियो हो यसो भनेर हाम्रो आशिका तामाङले भन्दिनन्, मिलाइदिने रवि लामिछाने ग्रेट हो क्या।
अहिले छ नि, अहिले संसदमा छ नि अहिले,
आशिका तामाङ चाहिँ मलाई अलि एकदमै विरक्त लगाएर हेरेको छ, किन भन न, उहाँ बरु यत्तिकै भाइरल हुनुहुन्थ्यो, सबले चिन्थ्यो।
किन त्यस्तो समाजसेवी हुनुहुन्थ्यो?
अहिले के अरे सांसद भवनमा गएपछि उहाँ हराउनु भयो कि। एक दिन चाहिँ गरेर आउँदा चाहिँ एकदमै त्यो बेला अलिक चर्चा भएको थियो।
ए पिट्न खोज्दाखेरि मतलब तम्सिँदाखेरि
तम्सिँदाखेरि अलिकति त्यहाँ देखाइदियो, नत्र आशिका तामाङ त हराउनु भयो नि। सायद त्यही दिन होला एउटा को केटी पुरा उफ्रिएको थियो नि,
रिङ्गलाई आधा भन्ने
खै को हो नि, उहाँको जिउ त्यो फ्याला देखेर म त निखिल उफ्री त्यसलाई बिर्सेँ यार,
त्यो के सकिसक्यो, धेरै पुरानो भइसक्यो त्यो।
अब पुरानो भइसक्यो। तर म त्यो बेला मलाई खुब बोल्न मन थियो। म फेरि यो महाराज धीराज यी प्रका भर्खर सुटिङ सुरु भइरहेको थियो क्या, त्यो बेला खुब बोल्न मन लाग्यो, अब पुरानो भइसक्यो
त्यस्तो नि फाइट चल्छ है कहिलेकाहीँ, रमाइलो रमाइलो है।
त्यो एकदम।
विश्वकपको रौनक भन्दा पनि त्यहाँ बढी आनन्द आउने ठाउँ।
त्यो भिडियो राम्रोसँग हेर, त्यहाँ कतिले चान्स मारिरहेछन्,
चान्स मार्यो भनेपछि के फेरि
हेर न भिडियो यार,
त्यो एआईले बनाएको हो त्यो, पछि ट्याक्कै समातेको वाला
ए तर भुत्राको है हामीलाई थाहा छैन।
चान्स मार्यो भने के?
पहिला पहिला यसो जात्रा सात्रा हामी जान्थ्यौँ क्या, अनि त्यो लोकल बसहरूमा अहिले एकदम अहिले जस्तो धेरै बस टेम्पो यस्तो माइक्रो हुँदैन थियो नि त हामी टिनेज हुँदा के। त्यो बेला गाडी पनि थिएन, बाइक पनि थिएन होइन, लोकल बसै चढ्ने हो। अनि बस पार्कमा, रत्न पार्कको बस पार्कमा चट्ट बसेर कुन चाहिँ बस प्याक हुन्छ अनि कहाँ चाहिँ केटी बढी छ, अनि त्यहाँ हामी घुस्थ्यौँ क्या। त्यही हालत देखाइदिएँ मैले।
ए त्यो वाला संसदमा तपाईँले त्यस्तो चान्स मार्नु हुँदो रहेछ है।
अनि टिनेजमा मारिहाल्छ नि यहाँ यस्ता पिण्ड खाने बेला मान्छेहरू त त्यो गर्दो रहेछ।
ए तपाईँले उताबाट उता जोड्नुभयो कुरा
तर योपालिको सांसद अलिक यङहरूकै छ फेरि, योपालि चाहिँ वाला वाला चाहिँ आइरहेछ फेरि, त्यो पनि छ फेरि।
ए अहिले संसदमा छ नि सभामुख त।
मलाई यो संसदमा होइन सबभन्दा मनपर्ने होइन, मलाई एकदम मनपर्ने चाहिँ डिपी अर्याल के, उहाँको हाँसो मनपर्छ।
ओहो है,
अहिले त टिकटकमा फेरि काटेर हालिदिन्छ नि,
यहाँ हेर्नु त, यहाँ ठ्याक्कै हेर्नु त,
त्यही त हेर्नै पर्दैन, म हेरेर आउँछु।
यो रिमा विश्वकर्मासँगको र खुसबु ओलीसँगको
हो त्यो नि आउँदै थियो रिमा विश्वकर्मा ठ्याक्क लुक दिन्छ उसले, यसो दिन्छ होइन, तर त्यो एडिटिङ हो क्या, त्यो संसदको त्यो एक्ज्याक्ट त होइन,
आइसक्यो। एडिटिङ होइन नि, होइन होइन, ओरिजिनल हो नि हो त, हो त।
ओरिजिनल हो। हो र? म त एडिटिङ एआई गरेकै हुन्थेन नि
ठ्याक्कै माइक कट भएपछि यस्तो मुस्कान छ दोहोरो, खुसबु ओलीसँग आइसक्यो फेरि सभामुख कति मिठो हाँस्नुहुन्छ है।
होइन। एकदम योपालि संसदमा हिरो हिरोइन धेरै छ क्या। मलाई डिपी अर्याल त्यति राम्रो ढाका टोपी दौरा सुरुवालमा यति राम्रो देखेला जस्तो लागेको थिएन क्या। उहाँ पहिला म्यान पावर व्यवसायको रूपमा चिन्थे,
दलाल, दलालको
दलाल नभन न अहिले थुन्ला त्यो
मेन व्यवसाय दलाल त भन्छ होइन,
निर्माण व्यवसाय म्यान पावर एजेन्ट हुन त नेपालीमा एजेन्टलाई दलाल नै भन्छ, मान्छे दलाली होइन।
दलाल त भन्छ होइन, अनि दलाल त हो त्यसो भए।
त भन्नु भन्नु नि त दलाल भन्दाखेरि अलिकति अर्कै सुनिन्छ, एजेन्ट भन्दै भयो नि होइन, म्यान पावर व्यवसाय भन्ने।
तपाईँ भनेपछि अहिले कानुन बनाउने ठाउँ भन्दा पनि तपाईँलाई बडो रमाइलो रोमाञ्चक लागिरहेको त्यसो भए।
मलाई त्यो डिपी अर्याल त्यतिको हिरो छ भने थाहा छैन क्या। पहिला मैले किन हिरो खेलाइनँ जस्तो लाग्छ है मलाई डिपी अर्याल।
त्योसम्म पुगिसक्नुभयो तपाईँ, फेरि त्यहाँसम्म पुगिसक्नुभयो।
भएन एकदम हँसिलो मान्छे के। र एउटा कुरो उहाँको जुन त्यो एउटा संयमता के, त्यहाँ हर्क सम्पाङ गरेर आउँछ, हेरेर बसिरहेको हुन्छ क्या, संयमता चाहिँ माने क्या मैले, एकदम दामी डिपी अर्याल।
अह मिठो छ है। सबैभन्दा राम्रो भूमिका संसदमा अहिले कसको छ? अति राम्रो देशभक्ति होइन।
डिपी अर्याल
सांसदको कुरा गरौँ न, उहाँ त रुलिङ गर्ने मान्छे परिहाल्नुभयो नि।
उहाँ नि सांसदै भएर त सभासद हुनुभयो।
त्यो त फेरि घुमाउरो कुरा नगर्नुहोस् न अहिलेलाई ठ्याक्कै।
सांसदमा
हजुर, मिठो कुरा एकदमै तपाईँलाई मन परेको चाहिँ
खासै कोही देखाएको छैन योपालि, रिस उठ्दो चाहिँ धेरै देखाएको छु, धेरै नाम नलिउँ धेरै देखाएको छु, किन भन्नु किन दुश्मन
कोही पनि देख्नु को रिस उठ्यो? एकजना भन्नु त, एकजना भन्नुहोस् न। राउन्डै हो क्या हाम्रो, राउन्डै हो।
हुँदैन, अरूको नाम किन दिइरहनु। तर
तपाईँलाई डर लाग्छ जे होस्, तपाईँ डर पाएको हुनुहुँदैछ तपाईँ।
म एकदम डर पाउँछु, मलाई एकदम अहिले कामिसक्यो
डर
होइन। के अरूको नाम लिएर किन, व्यक्तिगत नाम लिएर किन गर्नु होइन, राम्रोलाई राम्रो भनिदिइहालेँ। डिपी अर्याल एकदम कुल भएर बसिरहनु भएको छ होइन, उहाँको चट्ट मुस्कान चाहिँ मलाई दामी लाग्छ कि। अनि एकचोटि पहिला त्यो एउटा अर्को त्यो एडिटिङ हो कि के हो, बालेन शाह र उहाँको चिसा चिसी परेको छ नि, बालेन शाहले यहीँ गरेर हाँस्छ, उहाँले यसो हेर्नुहुन्छ, त्यो
डिबिएलको है, त्यो पनि गजब छ।
राम्रै छ।
अब त्यस
मलाई सांसदमा योपालि साँच्ची नै भने अहिले पो याद आयो गरी मैले, पहिलाको पालिमा मलाई ज्ञानेन्द्र शाही राम्रो लाग्थ्यो, योभन्दा अगाडिको सरकारमा के ज्ञानेन्द्र शाही कडा थियो, अहिले कोही पनि देखाएको छैन।
हो। अहिले चाहिँ अहिले खुसबु ओली त राम्रै बोल्नुहुन्छ भन्छन् मान्छे, ज्ञानेन्द्र शाहीलाई पनि भन्छन्।
अहिले ऊ भएर पनि होला, अहिले खासै कति नै संसद मिटिङको बैठक बस्यो र सुरु त हुँदैछ, त्यो भएर नै होला।
सुरु हुँदैछ भर्खर, तपाईँले नहेरेर हो कि
खुसबु ओली त यत्तिकै राम्रो लाग्ने मान्छे मलाई योपालि भने नि हिरो हिरोइनहरू धेरै छन् क्या, सभासदै हिरो खुसबु ओली मिस टिन होइन, आशिका तामाङ
संसदमा कहाँ मिस्टी मिस्टी हो।
त ओरिजिनल हिरोइन होइन, अरू पनि थुप्रै राम्री केटीहरू देखाएको छु मैले।
अर्को दुईजना सांसद
केटीहरू भन्छन् त, सांसद भन्नु न, माननीय भन्नुहोस् न।
अनि माननीय सांसद हुनासाथ अनि केटी चाहिँ के केटा भन्छ र?
होइन होइन, केटी भन्नु हुँदैन नि त।
केटीलाई केटी त भनिन्छ।
अहिलेको प्रधानमन्त्री को भन्दा केटा भन्न मिल्यो त?
एउटा कुरो माननीय भनेर आफैले मैले भन्यो भने भनिएन, होइन भने कोही माइकालालले मलाई होइन आएर माननीय भन्छ भने होइन, त्यसको गालामा हान्ने दम छ मसँग। म त्यो मान्छे हो, भन्दिनँ म, भन्न मन लाग्ने म भन्छु।
माननीय नभन्ने तपाईँले, नमान्ने तपाईँ।
माननीय होइन सम्माननीय। बालेन शाहको नाम लिँदा म किन भन्छु सम्माननीय हाम्रो प्रधानमन्त्री भन्छु के, सम्मान गर्न लायक हुनुहुन्छ। गृहमन्त्री सुदन गुरुङ, गृहमन्त्रीलाई समेत म हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङ भन्छु म, जबकि दुइटै भाइ हुन्, चिनजानका मान्छे हुन्, उनीहरूलाई सम्मान गर्न मन लाग्छ।
सभामुख पनि तपाईँको भाइ होइन होला? डिपी अर्याल तपाईँको भाइ?
हो, म सुदन गुरुङको कुरा, दिव्य राईले त मभन्दा धेरै बुढो मान्छे हुन् यार।
डिपी अर्याल तपाईँको भाइ? बुढो छ, बुढै भन्थ्यो
उहाँ चाहिँ अब अरूमा पैसा छ र त्यो अनुहारमा नाना भाती गरे होला। यी म त यत्रो क्यामेरा 50-60वटा क्यामेरा छ, यी पसिना तर पुग्दै इन्टरभ्यू दिएर आउँछु। फिल्ममा समेत मेकअप नगर्ने मान्छे, अनि हाम्रो ओरिजिनल फेस हो।
तर मेकअप गर्नुहुन्न है?
म फिल्ममा पनि गर्दैन।
ए यो अर्ग्यानिक फेस।
अलिकति कहिलेकाहीँ त्यो फाइटमा उसमा रगत सगत हाल्न के के पर्दाखेरि त्यो बेला गरिन्छ होइन।
अँ
कहिलेकाहीँ अलिकति नराम्रो बन्नुपर्ने हुन्छ, कालो बन्नुपर्ने, जस्तै महाराज धिराजमा म कालो बन्नुपर्ने थियो क्या, अलिक डार्क फेस देखाउनु पर्ने थियो, त्यहाँ मेकअप गर्नै पऱ्यो होइन।
अँ अँ
फर्स्ट दिन सुटिङमा ठ्याक्क फर्स्ट एक दिन गएको थिएँ, आर्यन केदेल के भन्छ, हाम्रो आर्यन पनि छ क्या त्यसमा, ए जय यार अति गोरो देख्यो भन्छ, जबकि मेकअपै गरेको छैन।
हजुर, अति गोरो भएर हैरान, अलिक गफै दिनुभयो यो चाहिँ।
फिल्ममा
अति गोरो भएर हैरान हुन्छ कहिले यो?
उनीहरूभन्दा फिल्ममा भन्दैछु यार, त्यो डार्क म त्यो डार्क देखिन पर्ने, म गोरो देख्यो क्या त्यहाँ, त्यो भन्नु खोजेँ।
ए क्यारेक्टरले मागेको। ओके,
उयो अहिले यस्तो छैन, तिमीहरूको लाइटमा त अलिअलि गोरै देखाएको छु, तिम्रो ऊ त हाम्रो ओमको त्यो भदौरे लाइट देखेन सुरुमै बन्द भएको, त्यही लाइट भएर मैले यहाँ चस्मा लगाएको, चस्मा लगाउनु मात्र भयो,
हो हो। अन्तिममा के भन्नु छ त बालेन शाहलाई सन्देश केही छ?
केही पनि छैन।
केही पनि छैन।
देश बनाउने टोली हो होइन भनेर उहाँले भन्नुभएको छ होइन, देश विकास गर्ने टोली भन्छु म होइन, एकदम देश विकास गर्ने, यो महँगी चाहिँ घटाइदिउँ क्या। अनि हाम्रो सबैभन्दा देशको प्रोपर्टी भनेको सबैभन्दा ठुलो स्रोत भनेको जलस्रोत हो नि त।
हजुर,
कुलमान घिसिङले एउटा बाटो त देखाइदिएको छ नि, त्यसलाई युज गरौँ क्या। यो डिजल पेट्रोल यो ग्यास सबै बन्द गराइदिउँ क्या होइन।
इलेक्ट्रिक प्रयोग गरौँ।
इलेक्ट्रिक युजहरू क्या, इलेक्ट्रिक चुलोहरूलाई कर खारिज गरिदिउँ न, इलेक्ट्रिक गाडी बाइक साइकल जे जे हुन्छ कर खारिज गरिदिउँ न। स्वर्णिम वाग्लेजीले के गरे क्या यो? म त भयङ्कर ए कता पढ्यो अरे उता पढ्यो अरे,
तपाईँलाई चित्त बुझेन।
त्यो कुन चाहिँ एउटा मान्छेले पिएचडी भनेको जस्तो लाग्यो मलाई,
35 राष्ट्रमा उहाँको त
गफै रहेछ भन्ने लाग्यो मलाई।
गफै रहेछ।
मर्दा पनि कर, जन्मिँदा पनि कर, हामी त कैदी हो क्या, त्यसको नागरिकै होइन होला
तपाईँले
घर बेचे पनि कर, जग्गा बेचे नि कर, तिमीले यो माइक किन्यौ माइकमै कर, क्यामेरा किन्यौ क्यामेरामा कर।
त ख्याल ख्यालमै गम्भीर कुरा गर्नुभयो त।
गम्भीर कुरो होइन यो। उपचार गर्ने बेला एउटा देशको कैदी होइन त, एउटा स्वास्थ्य शिक्षा रोजगार छैन यो देशमा।
देशका कैदी भन्नुभयो आफूले आफूलाई। ओहो
तिमीलाई दिएको छ सरकारले रोजगार?
छैन, हाम्रो विज्ञापन देखाएन हामीलाई झन्।
अनि क्यामेरा बिहानदेखि बेलासम्म क्यामेरा हल्लाउँदै क्यामेरा हल्लाउँदै हिँड्नुपर्छ, म त्यस्तै छु होइन। उल्टो हामीले यत्रो दुःख गर्छौँ, 5% सिधै पहिला खाइदिन्छ। युट्युबलाई के गरेको छ सरकारले आजसम्म? छ त। अरूको पनि त्यही हो। यो चस्मा किन्यो चस्मामा कर। यो मैले सिङ्गापुरको यो ट्र्याक सेट हो क्या, यो मगाएँ, यसमा त झन् अझ बढी कर। के को लागि त? एउटा शिक्षा स्वास्थ्य रोजगार, मान्छे भएर जन्मेपछि होइन एउटा बेसिक निड्सको कुरा त्यो यो देशमा छैन नि। हामी कैदी होइन त यो देशको।
तपाईँले नयाँ शब्दावली प्रयोग गर्नुभयो आज, यो देशको हामी कैदी भएका छौँ।
जन्मिँदा कर हुन्छ भएको छौँ त।
नयाँ शब्द लाग्यो मलाई चाहिँ, कसैले बोलेको थिएन अहिलेसम्म।
अनि जन्मिँदा कर मात्र होइन, फेरि याद गर, फेरि जन्मिँदा साथ 1 लाखभन्दा बढी ऋण पनि छ फेरि।
टाउकोमा थपिँदैछ अझ फेरि।
अनि अझ थपिँदैछ। त्यो कसले गर्दा? यी नेताहरूको शाखा सन्तान विदेशमा खरबपति बन्नलाई होइन। खै कसैलाई समाज देख्दैन त अहिलेसम्म। नयाँ सरकारले के के गर्छ भन्थ्यो होइन, सुरुमा नयाँ जोगीले खरानी धस्या हो भन्थ्यो पुरानो नेताहरूले, सेम त्यही भइरहेछ।
यो बजेट भाषण आएपछि त म त केही आशै छैन। अब सुदन गुरुङमा अलिकति आश छ। सुदन गुरुङले भटाभट यो भ्रष्टाचारीहरूलाई समाएर थुन्ला अनि तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ला र देशको ढुकुटीमा ल्याउला र महँगी नियन्त्रण गराउला कि भन्ने एउटा आश छ। त्यो पनि खै अब आशा निराशामा परिणत होला जस्तो लागिसक्यो।
तपाईँ निराश हुनुभयो होइन समग्रमा यो सरकारदेखि?
भयङ्करै। म यो बजेट आएपछि म एकदम चित्त बुझेन।
तपाईँले डिटेलमा पढ्नु भएको छ र?
डिटेलमा कसले पढ्छ त यो ठेली?
पढ्नु भएको छैन डिटेलमा?
होइन,
त्यसो सतहीमा व्याख्या गरिदिने त?
सतहीमा होइन, देखेको कुरा त भन्न पाइयो नि त। हाम्रो सबैभन्दा मुख्य आय स्रोत जलस्रोत होइन त, हाम्रो दोस्रो राष्ट्र हो नि विश्वको जलस्रोतमा, ब्राजिलपछि होइन त।
हो त।
अनि जलस्रोतलाई अहिले त डिजेल पेट्रोल ग्यासलाई हामीले कति शास्ति भोग्नु परिरहेछ, त्यसको विकल्प जलस्रोत ल्याउनु परेन। अनि इन्डक्सन चुलोमा नि कर, बिजुली गाडीहरूमा नि कर, विदेशतिर बिजुली गाडी अथवा बिजुली सामान प्रयोग गर्नेहरूलाई होइन सरकारले उल्टो राहत दिन्छ पैसा, यहाँ त उल्टो कर लगाइरहेछ यार। लाउने भए डिजल पेट्रोललाई लगाइदिउँ क्या, 300% अहिले छ भने 1000% लगाइदिउँ ल।
यो त फेरि तपाईँले मन पऱ्यो भन्नुभयो।
गर्नुपर्छ, गर्ने नि त्यो। देश विकास यतिकै हुँदैन क्या। जडीबुटीहरूको निर्यात गर्न त्यतातिर लगाउँ युवा युवतीहरूलाई, नेपाली जनताहरूलाई।
पछिल्लो समय छाडाभन्दा बढी गम्भीर कुरा गर्न थाल्नुभएछ हजुरले है?
म गम्भीरै मान्छे हो, तिमीहरूले पो उडाउँछौ त।
होइन, छाडा हुनुहुन्थ्यो बिचमा,
म छाडा कहिले पनि छैन, नेपाली प्रो भन्ठान्यो के म
अघि हातको इसारा अघि गतिलो भएन त्यहाँ।
के चाहिँ
तपाईँको मुख चाहिँ ठिक, हात चाहिँ बेठिक भयो क्या त्यहाँ अघि बोल्दा बोल्दै।
के कुन बेला के हो के हो?
त क्यामेरा म पनि चलाउँछु वाला गर्दाखेरि तपाईँले बिजोग गर्नुभयो त्यो।
क्यामेरा हल्लाउँदा हिँड्छ भने हल्लाउने भने नि त्यो गतिलो भएन त। त्यो
हातको इसारा कुरा अरे मैले त्यहाँ। ठिक छ, ठिक छ, छोडिदिनुहोस्।
इसारा के गरेको थिएँ मैले? क्यामेरा हल्लाउँदै भने होला कि यसो गरेँ होला कि हल्लाउँदै यसो गरेँ होला कि के गरेँ मैले?
अलिक बङ्गाउनु भयो तपाईँ।
के गरेँ होला? त्यो हातको इसारा अटोमेटिक आउने चिज हो नि त।
ल हस्, धन्यवाद समयको लागि।
तपाईँहरूलाई पनि धन्यवाद। म बालेन सरकारबाट धेरै आशावादी छु। महँगी घटाइहाल्नु पर्यो सरकार, अरू सबै ठिक छ, महँगी घटाउनु पर्यो। यो बजेट भाषणमा जुन जुन गल्ती छ त्यसलाई सच्याउनु पर्यो। धन्यवाद, नमस्ते।
नमस्कार।
रातै पर्न आयो।
दर्शक मित्र, हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै नै चर्चित कलाकार हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको कलाकार जयकिसन बस्नेत सर, नमस्कार छ यहाँलाई धेरै धेरै।
धन्यवाद सबलाई, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँलाई कस्तो लाग्यो नि देश बनाउने टोली, बालेन शाहले टक्क अँगालो हालेका, मतलब गट्ठी हालेका ती गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री, त्यो देश बनाउने टोलीमा चाहिँ तपाईँलाई को कम जस्तो लाग्यो? फोटोमा को अटेन त्यहाँ कि के हो?
त्यो तिनजनाको फोटो हेरेको थिएँ मैले, एकदम भाइरल पनि छ अहिले त्यो फोटो।
हजुर
हुन त हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहले सानो दुई शब्द मात्र लेख्यो पनि भाइरल हुन्छ।
हो त।
झन् त्यहाँ त तिनजना त्यत्रो अब देशकै हिरोहरू हुनुहुन्थ्यो होइन, त्यो भाइरल नहुने त कुरै भएन। के अरे पिएम एचएम, त्यही त पिएम एचएम अनि आइएम होइन, तिनजना उहाँ के अरे देश बनाउने टोली भनेर राख्नु भएको थियो।
पिएम, भौतिक पूर्वाधार मन्त्री, आइएम हो।
मलाई तिनजनाको दोस्ती यारी मित्रता देखेर एकदमै खुसी लाग्यो। तर अलिकति मलाई स्ट्याटसमा अलिकति सानो अलिकति चित्त नबुझेको कुरा चाहिँ भनिदिइहाल्छु है म, किनभने म बालेन शाहको फ्यान हो त्यही पनि होइन।
तपाईँलाई जहिले बुझ्दैन तर भन्नुहोस् अब।
किनभने देश बनाउने टोली भन्दा नि देश विकास गर्ने टोली भनेको हुन्थ्यो कि, किन देश त
अरे विकास गर्नु र बनाउनु,
जमानामा पृथ्वीनारायण शाहले बनाएको क्या, हाम्रो देशको राजाहरूले जमानामा बनाइसकेको देश हो।
तर उहाँको भन्नुको आशय त बनाउने र
आशय त त्यही हो, आशय त्यही हो। मलाई मन पऱ्यो त्यो फोटो। मलाई बालेन शाह पहिलेदेखि फ्यान हो, गृहमन्त्री सुदन गुरुङको अस्ति गृहमन्त्री भएपछि फ्यान हो होइन।
अर्को तपाईँ चिन्नुहुन्न।
अर्को चाहिँ म कसम चिनेको छुइनँ, के अरे थाहा भयो भोलि साँच्चै नै चिन्दिन्थेँ म,
तपाईँ चिन्नुहुन्न।
अब चिनेँ नि त
सुनिल लम्साल खुट्टा भाँच्ने मन्त्री, भाँचिदिन्छु भन्ने मन्त्री, त्यो भन्न पाइन्छ हो त होइन त अनि।
होइन, त्यही त अब चिनेँ, त्यो त थाहा पाइसक्यो। ए भने हो त हो। यो बारेमा पनि मान्छेहरूले एकदम ट्रोल बनाइरहेछन्, अनि दुश्मनहरूले मन्त्रीले यसो भन्ने के के भनिरहेछ नि। मान्छेले भनाइ त्यो शब्द केलाउने होइन क्या, आशय बुझ्नु पऱ्यो क्या। उसले जसले ठेकापट्टा ठेकेदारहरूले व्यवस्था गरिरहेछ, काम ढिलो गरिरहेछ, मानेन भने खुट्टा भाँचिदिन्छु भने ठिक हो क्या। अनि के पूजा गर्नु त नयाँबाट खोजे के हो त जनताहरूले?
अरे कानुनले भाँच्ने होला नि, खुट्टा भाँच्दाखेरि मन्त्रीको मुखले धम्कीले भाँच्ने हो त।
त्यही त आशय बुझ्नुपर्छ भने क्या।
तपाईँ पो कलाकार हो, तपाईँले पो भन्न मिल्यो यसरी, तपाईँ त यसरी बोल्दै हुनुहुन्छ, मन्त्रीले भन्न मिल्छ यस्तो कुरा?
सुनिल लम्सालले खुट्टा भाँच्नु मात्र भनेछ, म त्यो ठाउँमा भए मुन्टो भाँच्दै भन्दिनँ।
ओहो, तपाईँ त हत्या हिंसा खालको।
अनि यो हत्या हिंसा होइन क्या, मुन्टो भाँचिँदै मान्छे मर्छ र भने होइन।
ए ओके।
भ्रष्टाचारीलाई मार्नु पनि पर्छ क्या, के कुरा यार। देश विकास भएन, देश समृद्ध भएन भन्ने अनि कालाबजारी या दुई नम्बरी यस्ता भ्रष्टाचारीहरूलाई अनि छोडिदिने
ए भनेपछि कम भन्नुभयो अझ त्यसो भए, अलिक बढी भन्नु पर्थ्यो।
सही भने म त ठिक भने होला, कम भन्नुभयो। उहाँको आशय फेरि होइन खुट्टै भाँच भनेको चाहिँ होइन, आशय बुझ्नुपर्छ। जस्तै केही समय अगाडि बालेन शाहले संसदमा बोल्दाखेरि जुन त्यो सिमानाको कुरा आएको थियो नि, त्यो पनि मान्छेहरूले खुब बङ्गायो क्या दुश्मनहरूले, यो देशको भलाइ नचाहने, यो देशको हित नचाहने, यो देशलाई भाँड भैलोमा लैजान खोज्नेहरूले खुब इन्टरभ्यू दिन भ्यायो त्यो बेलामा। बालेन शाहले जुन भनेको थियो नि त्यो के अरे हामीले पनि भारतको सीमा मिच्याएर रहेछौँ, भारतले नि त्यो भनेको थियो नि, उसको आशय हेर्नु पऱ्यो क्या।
ए अँ, सीमाको विषयमा हो त।
उसले भने
तपाईँ मनको कुरा बुझ्ने कोसिस गर्ने सीमाको विषयमा पनि जयकिसनजी, प्रधानमन्त्रीले बोलेको कुरा प्रमाण हुन्छ नि।
एउटा कुरो बह हो त, जस्तै एउटा कुरो के हुन्छ भने प्रधानमन्त्रीले के भने इन्डियाले पनि हाम्रो सीमा मिच्या होला, हामीले पनि उहाँहरूको सीमा मिच्या होला, दुई पक्ष बसेर एउटा मित्रताको हिसाबले वार्ता गरौँ भनेको चाहिँ बिर्सिने त्यहाँ कुरो।
कहाँ होला भन्नुभएको छ उहाँले, मिच्या होला होइन, मिचेका छौँ भन्नुभयो उहाँले, मिचेको रहेछ भन्नुभयो।
त्यही त दाजुभाइ मित्रताको आधारमा हामी वार्ता गरेर टुङ्गौँ भनेको छ नि त होइन। अनि यो त्यो सन्धि हुँदाखेरि पहिला अङ्ग्रेज सरकार थियो इन्डियामा त, उहाँहरूलाई पनि बोलाउँ भनेर तेस्रो राष्ट्रलाई पनि उहाँले गुहार्नु भयो। आजसम्म त्यो कसैले गरेको थिएन नि त। एउटा कुरो नबोलिरहने मान्छेको कहिलेकाहीँ जिब्रो चिप्लिन्छ।
ए तपाईँले चिप्लियो भन्न खोज्नु भएको घुम्या फिराई, अघि त प्रशंसा गर्दै हुनुहुन्थ्यो खुब अन्धभक्त भएर।
होइन, म अन्धभक्त कसैको पनि छैन। बालेन म
तपाईँ सुरुमै कुराकानी गर्दै गर्दा तपाईँले बालेनको फ्यान भनेर सुरु गर्नुभयो क्यारे, तपाईँले जे बोल्दा पनि
हो त, तर बालेनको फ्यान भयो भने मैले धेरै इन्टरभ्यूमा भनेको छु नि त, यो सरकारले होइन हात्ती आयो हात्ती आयो फुसा भइरहेछ, महँगाइ घटाउन सकेन भनिरहेको छु त, हरेक इन्टरभ्यूमा भनिरहेको छु। अस्तिको बजेट भाषण मन परेन, गरिब मारा भयो,
मन परेन तपाईँले त्यसो भए।
मन परेन,
ए विरोध गर्नुहुन्छ तपाईँ होइन त?
नराम्रो चिजको विरोध गर्छु।
अनि यो ट्याम्पो छ नि,
जस्तै यो अहिले भर्खर यो के अरे सुनिल लम्सालले भन्नुभयो नि, काम नगरेको ठेकेदारको खुट्टा भाँचिदिनु, ताली यो हुनुपर्छ।
ए ताली पो, तपाईँ कस्तो अराजकता फैलाउँदै हुनुहुन्छ?
अराजकता होइन, चाहिन्छ यस्तै मान्छे चाहिन्छ। म त होइन धेरै इन्टरभ्यू आज मात्र होइन, 5 वर्ष 7 वर्ष अगाडिको इन्टरभ्यू पनि हेर, भ्रष्टाचारीहरूलाई फाँसी दिने कानुन लिएर सरकार भन्ने मान्छे हुँ म।
भ्रष्टाचारलाई फाँसी कि बलात्कारीलाई फाँसी?
फाँसी के बलात्कारीलाई फाँसी, भ्रष्टाचारीलाई फाँसी। किन थाहा छ?
किन?
एकजना मान्छे मार्नेलाई ज्यानमारालाई फाँसी दिन्छ नि, एकजना मान्छे मार्नेलाई त फाँसी दिन्छ भने भ्रष्टाचारी भनेको त होइन लाखौँलाई मारिरहेको हुन्छ क्या।
ओहो, तपाईँले गम्भीर कुरा गर्नुभयो, ख्याल ख्यालमै
अनि यिनीहरूलाई फाँसी दिनु पर्दैन, खुट्टा भाँच्छु भने त के भन्यो, सही भन्यो।
पुगेन हजुर।
खुट्टा मात्र भाँचिने, तिनीहरूको लाइसेन्स रद्द गरेर होइन पुरा चारपाटे मुडेर पहिलाको सिस्टम के त अनि ल्याउनु पर्छ। यिनीहरूलाई जेल हाल्ने होइन क्या, फाँसीमा झुन्डाइदिने अथवा देश निकाला गर्ने। यस्ता भ्रष्टाचारीलाई जेलमा राखेर पाल्ने होइन हाम्रो पैसामा। सुनिल लम्सालले जे भन्यो ठिक भन्यो, तर अलिकति अर्को अब फेरि म फ्यान, सुदन गुरुङको पनि फ्यान हुँ, तर सेकेन्डचोटि ऊ गृहमन्त्री बन्यो नि, सुनसान छ,
तर तपाईँलाई हो त विकेट झरेन है, तपाईँ त बडो आश गरेर बस्नु भएको थियो होला,
भयङ्कर आश थियो नि। उसको पदबाट राजीनामा दिएपछि नि मैले 1000भन्दा बढी मेरो भिडियो आएको छ क्या सपोर्टमा, सुदन नै आउनुपर्छ भनेर।
आश थियो होला मोबाइल हेर्न सपोर्टमा। ए भनेपछि जयकिसन बस्नेत यो समाचारको तटपाईमा प्रतीक्षामा हुनुहुन्छ कि सुदन गुरुङले कति बेला कुन माछा पकर्ला भनेर, विकेट झर्ला भनेर।
अनि त्यही भएर त हो त, न त किन सुदन गुरुङ को हो?
तर सुदन गुरुङले बिगारे नि सुरुमा मान्छेलाई भट्टाबाट पक्रेर है, मतलब एउटा जुन थियो नि बानी पारिदिए क्या जेन्जीहरूलाई तपाईँहरूलाई, अहिले त्यो बानी पारे भएर सुनसान छ है मिडिया।
बानी भन्दा नि के भने सुदन गुरुङ गएपछि भ्रष्टाचारीहरू कोही पनि समाइएन नि त, त्यो भएर पनि होइन।
तर आएपछि समाइएन फेरि।
अनि पुराना पार्टीहरूले भन्थ्यो नि नयाँ जोगीले खरानी धर्छ, यिनीहरूको 2-4 दिनको नौटङ्की हो भन्थ्यो नि, सेम त्यो अहिले देखिन थालिरहेको छ क्या। कि म विरोध पनि गर्छु, आलोचना गर्छु नि म, किनभने म कसैको झोले होइन।
तर
सुनिल लम्साललाई मैले चिने पनि छैन, त्यही बालेन शाहको फोटोबाट मैले चिने हो, तर उसले सही भन्यो।
तपाईँ मन्त्रीलाई चिन्नुहुन्न के अचम्म, यस्तो
कसरी चिन्नु त, को कहाँबाट आएर मन्त्री बन्छ के भन्छ हामीलाई कसरी थाहा हुन्छ?
अचम्म अचम्म छ है यो त।
अलिकति कहाँ जस्तै सुदन गुरुङलाई चिन्यो, उसले भयङ्कर राम्रो काम गरिरहेको थियो, अब चिन्यो नि त,
ए काम नगरेर नचिने त्यसो भए हामीले।
काम गरेर चिनिहाल्छ नि।
चर्चा हुन्छ काम गरेपछि, काम गरेपछि चर्चा हुन्छ, चर्चा भएपछि मान्छेले चिन्छ।
अब जयकिसनजी हेर्नुहोस् त, एउटा चाहिँ श्रम गर्ने व्यक्ति टेम्पो चलाएर व्यवसाय गरेर चाहिँ परिवार पाल्ने एउटा लेडिजको चाहिँ होइन कैलालीमा के गरियो त भन्दाखेरि भिरबाट खसालियो, गुल्टाइयो क्या टेम्पो चाहिँ। के भन्नुहुन्छ तपाईँ, यो सरकारले गर्न खोजेको के हो?
त्यो गुल्टाएको चाहिँ किन रहेछ?
यो उहाँले चाहिँ तरकारी बेच्नुहुँदो रहेछ त्यो गाडीमा राखेर, अनि यो नियम विपरीत भयो भनेर
नियम विपरीत हो भन्दैमा टेम्पो नै गुल्टाइदिन्छ।
चिट काट्नु पर्ने गुल्टाइदियो टेम्पो।
त्यस्तालाई कारबाही गर्नुपर्छ। र मैले सुनेको छु होइन, होइन सरकारको कसरी दोष भयो?
होइन, सरकारको दोष भयो नि त यहाँ त,
त्यो गुल्टाउने मान्छेलाई सरकारले कारबाही गरिरहेछ अरे भन्ने सुनिरहेको छु मैले।
दुईजना व्यक्ति पक्राउ परेका छन् पर्न त।
अनि के गर्नु पर्यो सरकारले? कारबाहीलाई गर्ने होइन त।
तर गरिब मारा सरकार भयो भन्छन् क्या अहिलेको बाले सरकार, तपाईँको सरकार।
त्यो पल्टाउने मान्छेलाई छोडिदियो भए चाहिँ गरिब मारा सरकार हुन्थ्यो होइन। अब त्यहाँ दुईजना तिमी आफैले भनिसक्यौ समायो भनेर,
12 जना पनि पुगिसक्यो भन्ने कुरो आएको छ यता साथीहरू, 12 जना पनि पक्राउ परिसक्यो अरे।
बाह्र त्यही केसमा अनि 12 जना पक्राउ परिसक्यो त।
हजुर, तर सरकारको दोष त आउँछ नि, आउँदैन?
हो त्यसमा
कहिले घरको माथि ढुङ्गा हानेको छ, तपाईँले भिडियो हेर्नु न कि क्या हो?
त्यही त भन्दैछु म, हो त्यही त भन्दैछु।
गरिबलाई कसरी मारिरहेछन् क्या जनतालाई कर्मचारीहरूले?
कारबाही गऱ्यो भने सरकारलाई हामीले वाहवाही गरिदिउँ, काम गरेन भने विरोध गरौँ, तब देश बन्छ क्या।
तपाईँ त्यसरी अन्धभक्त भएर झोले बन्नुहुन्न।
म झोले कसरी भयो भने म भन्दैछु त।
कमेन्टमा त तपाईँ कमेन्टमा त झोले, तपाईँ कमेन्ट आइहाल्छ, तपाईँलाई थाहा छ।
आओस् न, यस्ता कमेन्ट कसले हेर्छ यार?
तपाईँले कमेन्ट हेर्नु भएको छैन अहिलेसम्म?
त्यो सबै फेक आइडी, सबै मेरा त्यो अनैतिक सम्बन्धबाट जन्मेका सन्तानहरू, मैले के अरे सम्पत्ति नदिए भएर मलाई गाली गर्न आउँछन्।
के अरे अनैतिक सम्बन्धबाट जन्म्या भन्नुभयो?
अब तिनीहरूको मिश्रित बिउहरू हुन् क्या।
ओहो, तपाईँले त एकैचोटि गाली कमेन्ट गर्नेहरूलाई त एक छ।
कमेन्ट गर्नेहरू नभन न, कुरा नबढ,
ए सरी, खराब कमेन्ट गर्नेहरू।
खराब कमेन्ट रक्का पान राका पान मामु भन्छन् नि। भिडियोहरू भनेको त चेलीबेटीहरूले नि हेर्छन्, वृद्ध वृद्धाले हेर्लान्, बच्चा बच्चीले हेर्लान्, सबै साला फेक आइडीहरू हुन्छ क्या। फेसबुकमा पनि प्रोफाइल लक, युट्युबमा त झन् थाहा नै हुँदैन, टिकटकमा पनि प्रोफाइल लक के अरे आइडी प्राइभेट, यस्ताबाट कमेन्ट आउने होइन। अनि तिनीहरू भनेको मिश्रित बिउ हो। र म कसैको पनि झोले हुन चाहन्न, म हुँदै नै हुन्न। राम्रो गऱ्यो भने राम्रो भनी, ओ सुनिल लम्सालको तारिफ गरी।
देखि लिएर तपाईँको सामान्य कुरामा स्टाटस लेखिहाल्ने, तपाईँको के भन्छ संविधान सभाभित्रै भार भैरो गएर गर्ने, धेरै बोल्ने, अहिले एक्सिडेन्टको केस आउँदैछ।
विरोधको लागि विरोध गरिराख्ने।
एउटा के भन्छ जनताको खम्बा भनेर चाहिँ उभिएर चाहिँ जनताले विश्वासको मत दिएर चाहिँ उनलाई सांसद बनाइदिएको छ।
हजुर हजुर।
केही भूमिका त खेल्नु पर्यो नि। हो त्यसैले केही कुरामा चाहिँ म हच्केर चाहिँ श्रम संस्कृति पार्टीमा अहिलेसम्म आबद्ध भएको छैन। अहिले पनि के भन्छ अब यदि सुत्रियो
ए तपाईँलाई मनभित्र कतै न कतै डर छ उसो भए?
डर किन हुँदैन, डर छ नि त होइन। किनकि राजनीतिकमा बसेपछि तपाईँको राजनीतिकरण हुनुपर्छ, एक्लै गर्छु भनेर कसैले पनि सक्दैन।
हजुर हजुर हजुर। ए हर्क साम्पाङमा त्यो परिपक्वता देख्नुहुन्न तपाईँ उसो भए?
परिपक्व आफ्नो ठाउँमा होला होइन, तर पनि उनले चाहिँ अब हरेक कुराहरू सामाजिक सञ्जालमा देखिन्छ नि, केही कुरा भइहाल्यो भने उहाँले स्टाटस फेसबुकभरि लेख्नै पर्छ होइन, लेख्नु पार्ने के के बोल्नु पर्ने उ गर्ने मिडियाभरि नै देखिरहेको छ।
हजुर हजुर हजुर। लेखिहाल्ने, केही देख्यो लेखिहाल्ने। अनि कतिपय कुरामा त फाइदै भएको छ त काका।
तपाईँले मात्र
तपाईँको उहाँले सामाजिक सञ्जालमा एकजना बच्चा तुइन तरेको देख्दा देख्दै आज हेर्दा हेर्दै त्यो ठाउँमा झोलुङ्गे पुल बनेको छ, त्यो राम्रो होइन?
त्यो धेरै राम्रो पोइन्ट, कतिपय कुराहरू राम्रो पोइन्ट छन्, कतिपय कुराहरू नराम्रो छन् क्या। नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कतिले तपाईँले थाहै छ नि, हिजो अस्ति 130 जनाले के भन्छ श्रम संस्कृतिलाई त्यागेर गएको छन्, छ कि छैन?
जम्मा दुईजनाले छोडेको भनेर उहाँले स्ट्याटस लेख्नुभयो नि।
हो त्यहीको दुईजनाले के को बकाइदा छ तपाईँको चाहिँ प्रेस मिट गराएर चाहिँ प्रोग्राम गराएर चाहिँ छोडेका छन्, कसरी दुईजनाले कुरा गर्नुहुन्छ?
निना चन्द्रको टिमले छोडेर गयो होइन?
यस्तै हो यस्तै होइन, यस्तै हो भने पत्ता साफ हुनु पनि बेर छैन क्या, पत्ता साफ हुनु चाहिँ बेर छैन, ऊ सुत्रिनु पर्यो।
पत्ता साफै हुने देख्नुहुन्छ तपाईँले?
मेरो एकदम नजिकको मान्छे आदरणीय दाई सुदन किराँतीज्यू, उहाँ पनि पार्टी प्रवेश गरिसक्नु भएको छ, गर्नु सक्दैन।
हजुर हजुर।
त्यस्ता मान्छेहरू आउँदाखेरि प्रवेश गर्दाखेरि चाहिँ मध्यनजर गरेर चाहिँ एकदमै जनताको भावना बुझेर पार्टीभित्रका आम उसको सदस्यहरूको चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुपर्छ क्या। धेरै बोल्नु हुँदो रहेनछ, धेरै गर्नु हुँदो रहेनछ।
तपाईँले भने जस्तो तपाईँको दाई सुदन किराँती यतिखेर पार्टी प्रवेश गरेर सर्वोच्च नेता वरिष्ठ नेता भनेर भन्नुभएको छ होइन?
एकदम
प्रवेश गर्दै गर्दा तपाईँले पत्ता साफ हुन्छ भन्नुभयो, यो त अशुभ भएन र भने।
होइन, मैले भन्नु खोजेको उहाँले दुईटा चिज चाहिँ, दुई तिनवटा चिज चाहिँ आफूमा के गल्ती गरेको छ, के बोल्दैछु भन्ने कुरा चाहिँ मनन गरेर चाहिँ त्यो चाहिँ रियलाइज गरेर चाहिँ त्यो नगर्नु पर्यो। यदि गरेन भने
अनि मेरो आवाज नै बोली हो, म बोलिरहेको छु, म बोलेन भने हराउँछु, अरू पार्टी जस्तै हुन्छ, देख्नु भएन हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादी जस्तो हुँदैन भन्ने खालको कुरा आउँछ कि उहाँको।
त्यो बोल्नु आफ्नो ठाउँमा जायज कुरा बोल्नु पर्यो, जायज कुरा स्ट्याटस लेख्नु पर्यो। तपाईँको अरू राजनीति गरेका मान्छेहरू पहिलाका एबिसी जे जति शीर्षक नेताहरू थिए नि पहिलाका विगतका काङ्ग्रेस एमाले भित्रका गरेर तिनीहरू धेरै बोल्दैनन् थियो क्या यसरी होइन।
पुरानो हो। हजुर हजुर हजुर।
उनीहरू निर्धक्कले काम गर्ने, ऊ गर्ने, कोसँग कुटनीति गर्ने, कसँग के गर्ने, विदेशीसँग कुटनीति गर्नुपर्ने कि राजनीति गर्ने कि, त्यो आफ्नो पार्टी बाहेक पनि अर्को पार्टीसँग चाहिँ समावेश गरेर इन्डाइरेक्ट कुरा गरेर देशको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेर चाहिँ अगाडि बढेको हो नि त। उनले अहिलेको सिचुएसनमा, अहिलेको जेनेरेसनमा उनले धेरै बोल्यो भने त पटासाप हुने सम्भावना छ भन्नु खोजेको मैले चाहिँ।
अहिले प्रतिपक्षको भूमिकामा छ, जनताले मलाई क्वेसन आवाज उठाउनको लागि पठाएको हो, मलाई, म आवाज उठाइरहेको छु, बोलिरहन्छु, निरन्तर बोलिरहन्छु, मेरो विरोध जारी रहन्छ भनेर आज नै स्टाटस लेख्नु भएको छ।
र सुत्रिनु पर्यो, र अझै पनि यही असार हो त्यही कुरा मैले सुदन किराँती दाई हाम्रो त तलमाथि घर हो होइन, अनि त्यसले गर्दाखेरि उहाँलाई पनि फोन गरेर मैले रूपक बाँसुरीज्यू नत्र सोध्नुहोस्, रूपक बाँसुरीको अगाडि नै मैले फोन गरेर धेरै बुन्नु अब श्रम संस्कृतिमा आउनुभएको छ, प्रवेश गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर।
तपाईँले तपाईँहरूको अध्यक्षज्यूलाई भर्खर साम्बाङज्यूलाई धेरै नबोल्नुहोस्, धेरै स्ट्याटस नलेख्नुहोस्, धेरै आलोचना हुने हिसाबले नगर्नुहोस्, ठिक्क बोल्नुहोस्, पोइन्टको कुरा गर्नुहोस्, नत्र पार्टी उँभो लाग्दैन, अलिक राम्रो चाहिँ गर्नु पऱ्यो भन्ने चाहिँ मैले फोन गरेको छु मैले सुदन दाईलाई। र अझै पनि यदि सुध्रिन्छ हुन्छ भने मेरै पार्टी प्यालेसमा तपाईँको तेस्रो सम्मेलन हुँदैछ क्या, लगभग दुई दिनमा लगभग 500 जनादेखि 1000 जनाको चाहिँ अपेक्षा गर्दैछौँ।
हजुर हजुर। सम्मेलन
यहीँ जोरङखोमा सिएन पार्टी प्यालेसमा चाहिँ हामीले चाहिँ त्यो सम्मेलन गर्दैछौँ, अधिवेशन, त्यसपछि ठुलो अधिवेशन फेरि गर्दैछौँ।
ए हजुर हजुर। ए हजुर, आयोजना गर्दै हुनुहुन्छ।
त्यसमा पनि म विचारै गरेर पार्टी प्रवेश गर्छु।
हजुर हजुर
यदि त्यही हो हालत हो भने म ऊ के पार्टी प्रवेश गर्नै सक्दिनँ क्या होइन।
हजुर हजुर।
सासानो कुरामा अहिले देख्नु भएको छैन, तपाईँको संसदमा 4 महिना भइसक्यो, संसदको चाहिँ उ गर्नु सकेको छैन।
राम्रोसँग चल्न सकेको छैन।
तपाईँको संसद भवनभित्र चाहिँ एउटा बाँदरको कुरा लिएर हिँड्छ, एउटा के को कुरा लिएर हिँड्छ, त्यो हो होइन हामीलाई होइन।
हो हो, एकदम। होइन, तपाईँको विचारमा कतिको जायज हो? यहाँ त 6 लाखभन्दा बढी बाँदर सिद्ध्याउनु पर्छ, यो सखाप पार्नुपर्छ, नभए किसान बाँच्दैन भन्नुभएको छ नि, के हो यो खासमा कुरो, के लाग्छ काका तपाईँलाई?
यो अब कति मान्छेले चाहिँ के भन्छ हचुवामा लागेर चाहिँ विरोध गरिरहेछन्।
हजुर
कोही मान्छे यथार्थ बुझेका मान्छेहरूलाई कृषकका पीडा भएको मान्छेहरू त्यो मान्छेले राम्रै कुरा पनि गरिरहेछन्।
हजुर हजुर।
हुनु त अब मार्ने नै हो भनेर अलिक मार्नु चाहिँ मलाई त उचित लाग्दैन।
हजुर,
अनि एउटा बाँदर भनेको चाहिँ एउटा मानिसको चाहिँ अवतार पनि भन्छ र हनुमानको हनुमानको प्रतीक हनुमान मानिन्छ।
एकदम पुर्खा पनि भनिन्छ कतिले। हजुर
हनुमान भन्ने चाहिँ मैले हनुमान पनि मानेको हो। त्यसको हिसाबले हनुमान बाँदर भनेको हनुमानको दर्जा दिएको कारणले गर्दा हनुमान चाहिँ जिउँदै छ है अहिलेसम्म। अहिले के भन्छ जति पनि जुन भगवान्हरू छन् नि, एउटा निर्जीव जस्तो एउटा ऊ जस्तो एउटा आस्था त हो, ए बाँदरको रूपमा चाहिँ एउटा हनुमान मानेर चाहिँ जीवित छ है भन्ने चाहिँ कुरा गर्दैछ।
हजुर हजुर। हो हो,
तर अब त्यो जुन जुन व्यक्तिले हो त्यो चाहिँ समस्या कृषिहरूको चाहिँ कृषकहरूको चाहिँ समस्या समाधान गर्नैपर्छ।
एकदम
किनकि तपाईँको वर्षौँभरि खानुलाई चाहिँ तपाईँको 6 महिना दुःख गरेर बालीनाली लगाएको हुन्छन्, तपाईँको विदिन आयो भने तपाईँको आधा घन्टामै सिद्धाइदिन्छन् होइन।
पर्छ, हो हो। हजुर हजुर, सखापै बनाउँछ, हो
त्यसले गर्दाखेरि यो जति पनि दुर्गम क्षेत्रमा त्यो भोगेका मान्छेहरू छन्, काठमाडौँ क्षेत्रमा पनि कुनै कुनै ठाउँमा त्यस्ता छन् होइन।
एकदम।
अब त्यसले गर्दाखेरि अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी तिनीहरूलाई भगाउने कि के गर्ने कि कसो गर्ने कि, मारेर त अर्थ हुँदैन जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि जति पनि अहिले सामान्य के भन्छ ऊ माइतीघर के भन्छ माइती घरमा चाहिँ एउटा विरोध गरिरहेछन्, म मार्नै दिँदैनँ ध्रुवलाई, म के भन्छ राजीनामा दे, उसको राजीनामाको माग गरिरहेछन्, उसको चाहिँ के भन्छ मुद्दा हाल्ने कुराहरू छन्।
हजुर हजुर, हो, विरोध हुँदैछ, हो। राजीनामा देऊ, निलम्बन गर।
त्यो समस्या समाधान हो कुनै पनि होइन, होइन, कुनै पनि होइन, कुनै पनि समस्या समाधान हुँदैन।
हजुर हजुर,
त्यो मान्छेहरू यदि उ छ भने यहाँ चिल्ला पिरा के भन्छ गाडीमा चढेर आएर त्यहाँ उ गरेर चाहिँ चिल्लो घरमा बसेर चाहिँ त्यो वकालत गरेर हुन्छ, हुँदै हुँदैन नि।
एकदम।
त्यो मान्छेहरू त्यो दुर्गम क्षेत्रमा जाओस् न होइन?
हो
3 दिन लगाएर 2 दिन लगाएर जाओस् त।
एकदम।
अनि त्यसपछि तब कृषकको पीडा कति रहेछ। हिजो अस्ति तपाईँको त्यो रामेछ कुन कुन ठाउँमा चाहिँ बाँदर लखेट्दा लखेट्दा एउटा बुढाको झन्डै ज्यान गयो होइन, घाइते भएर ऊ भएर त्यो चाहिँ कसले उपचार गरोस् होइन?
होइन, श्रम संस्कृति पार्टीमा श्रम संस्कृति
मार्नु अहिले नचाहिने नचाहिने वाइट ऊ चाहिँ गराएर चाहिँ हिँडिरहेछन् क्या। ऊ बाँदर माऱ्यो भने के कुकुरलाई के भन्छ ऊ जुका पऱ्यो चुर्ना पऱ्यो भने के भन्छ ऊ मार्नु हुँदैन, त्यसको पनि ऊ लिनुपर्छ भनेर चाहिँ जिम्मेवारी हुनुपर्छ, ऊ गर्नुपर्छ भनेर वाइयात वाइयात यो संसदभित्र किन एउटा टेम्पो गुल्टायो माटो त्यहाँको सम्बन्धित ठाउँमा कारबाही गर्छन्, संसदभित्र उठाउनुपर्छ होइन?
चुर्न पर्ला, त्यसलाई मार्नेलाई पनि कारवाही हुनु पर्यो।
यस्ता यस्ता सानो कुरामा ऊ झेलिने। अहिले पनि त्यो के भन्छ कतिन्जेलसम्म चाहिँ हामी यसरी बस्ने? हामीलाई त कुनै नेताले चाहिँ के भन्छ ऊ खानु ल्याऊ, रोजीरोटी देऊ, लाउनु देऊ भनेको त होइन त। हामीले त सहज तरिकाले उपभोग गर्नु पाऊँ, सहज तरिकाले लाउनु पाऊँ, त्यो चाहिएको हो नि त होइन?
सस्तोमा महँगी हुनु भएन।
अहिले पेट्रोलको भाउ कति भएको छ, अहिले सिलिन्डर कति भएको छ, 50% दिन्छ, 25% रहन्छ, त्यस्तो चाहिँ मध्यनजर गर्दैन। एउटा बाँदर लडेको, ए बाँदरको आतङ्क अरे, एउटा के भन्छ टेम्पो लडाएको के अरे, त्यस्तो पनि हुन्छ।
भनेपछि हर्क
त्यसको लागि चाहिँ जेनजी यत्रो चाहिँ विरोध गरेर जेनजी आन्दोलन भएर चाहिँ कति ज्यान गुमाएका जेनजीहरू चाहिँ 22, 23, 24को आन्दोलन गरेर चाहिँ उ गरेर यो के भन्छ सत्ता ल्याएर चाहिँ के भन्छ ऊ गरेको हो, राष्ट्रपति सरकारको होइन?
हर्क साम्पाङले सदनमा उठाएको कुरामा तपाईँले चित्त बुझाइ छैन कतिपय कुराहरूमा।
होइन, कतिपयमा 100मा 100 राइट छ भन्ने कुरा पनि हुँदैन, 100 100मा गलत छ पनि म निष्पक्ष तरिकाले म बोल्ने क्या होइन।
यी अहिले तपाईँले बोल्दै गरेका कुराहरू उहाँले सदनमा उठाएको यो चाहिँ ठिक छैन उसो भए।
50% ठिक छन्, 50% ठिक छैनन् क्या होइन। हरेक कुराहरू चाहिँ 100मा 100 चाहिँ जायज कुरा छ भन्ने कुरा पनि मिल्दैनन् होइन। त्यसले गर्दाखेरि के भन्छ स्टार्टले व्यङ्ग्य हान्ने उ गर्ने पार्टीभित्रै चाहिँ मिल्नु पऱ्यो क्या। मेरो सिद्धान्त चाहिँ एक्लैले केही गर्नु सक्दैन।
हजुर,
एक जमानामा ढुङ्गा मुढा ढुङ्गा मुढा गरेर चाहिँ एकलौटी पृथ्वी नारायण शाहले सिङ्गो नेपाल बनायो भने त्यो अहिले सिचुएसन छैन नि त, अवस्था छैन नि त।
सक्दैन, हो, छैन छैन छैन,
अहिले विभिन्न टेक्नोलोजी आइसक्यो, विभिन्न यङ जेनेरेसन आइसक्यो होइन। कतिको चाहिँ कतिलाई विश्वास दिलाउनु पर्ने अवस्था हुन्छ, कतिलाई गर्नुमा पार्टीगतभित्रै त्यो भूमिका खेल्नु पऱ्यो नि त, राजनीतिकरण हुनु परेन होइन, कुटनीति खेल्नु परेन, विदेशीहरूसँग गर्नु परेन। कहिलेसम्म गर्ने यही के भन्छ यही हाल हो भने त त्यो 30-35 वर्ष हाँकेका नेताहरू जस्तै सेम हो भने त के परिवर्तन आउने हो?
त्यही त।
4 महिना भइसक्यो तपाईँ संसदभित्रै चाहिँ एउटा सानो चिज चाहिँ एउटा के भन्छ सिइओदेखि उदेखिको छलफल गरेर बस्छन्, कहिले चाहिँ विकास गर्छन्?
कानुन कहिले बनाउने?
के भन्छ ऊ भोट माग्ने बेला तपाईँको भोट माग्ने बेला चाहिँ त्यो के भन्छ हामी स्वास्थ्य शिक्षा फ्री गरिदिन्छौँ, मलाई जिताउनुहोस् भनेर विभिन्न उम्मेदवारहरूले कार्टुन बनाएर हिँडेको त्यो तपाईँले याद छ नि त होइन?
भिडियो फुटेज त हामीसँग कति छ छन् नि त्यो बोलेको,
होइन होइन। अनि त्यस्तो गरेर जनताले त्यसरी भ्रम गराएर हुन्छ, जनताले चाहिँ के भन्छ त्यसरी आश्वासन दिएर हुन्छ।
झुक्क्याएर हुन्छ।
हामीलाई त्यो स्वास्थ्य चाहिँ स्वास्थ्य तपाईँको के भन्छ ऊ शिक्षा फ्रीमा चाहिएको हो र?
शिक्षा
होइन नि, फ्रीमा चाहिँदैन चाहिँदैन क्या। तर सहजीकरण सहज तरिकाले चाहिँ के भन्छ ऊ प्रोभाइड गर्नु परेन, ऊ गर्नु परेन होइन।
उपलब्ध गराउनु पर्यो पर्यो पर्यो, हो
खै त बालेनले ऊ बनाएको छ, नीति बनाएको छ, कार्यान्वयन भएको छैन, फी लिएकै छ, उ गरेको छ, विभिन्न शीर्षक गरेर चाहिँ 18,000 20,000 गरेर अटाएको ऊ के पठाएको छ।
त्यही त, एकदम।
तपाईँले के तपाईँको सबै समाधान उ गरेर जनताले चाहिँ सुविधा दिएको छ भन्नु ठान्नुभएको छ?
बिमा सुविधा कटौती गरिसक्यो। हो
4 महिना भइसक्यो। देशको विकासतिर लाग्ने कि के गर्ने कि जनताले के एउटा स्वरोजगार बनाउने कि रोजगार दिने कि विभिन्न कल कारखाना खोल्ने कि?
त्यही त।
अहिलेसम्म त तपाईँ कुन कारखाना खोलेर देखाएको छ ल भन्नुहोस् त? कसलाई चाहिँ ऊ के भन्छ रोजगार दिएको छ ल भन्नुहोस् त? अहिले पनि तपाईँको के भन्छ एयरपोर्ट भन्नुभयो भने तपाईँको हजारौँ लाइन लागेको छैन, नयाँ सरकार आयो भन्दैमा गर्छ होइन?
होइन, हुक्का काका यति बेला बालेन शाहले तपाईँको चिजको प्रमोसन गर्नुभयो, चिजको फ्याक्ट्री चल्यो, उतापट्टि गोल्ड स्टार कम्पनीको जुत्ता लाउनु भयो, गोल्ड स्टार कम्पनीको चाहिँ ऊ व्यापार बढ्यो, त्यो पनि छ नि, त्यसलाई पनि बिर्सिनु भएन तपाईँले।
ए बाबा, त्यो त यो सरकार नआउँदाखेरि गोलिस्तारहरू थिएन त नि, थियो त नि, चलाउँदै आइरहेको त नि, कस्तो कुरा हुन्छ यार?
थियो। तर तपाईँको त्यो किसानको दुधको 65 करोडभन्दा बढी पैसा त्यो दिनुपर्ने, त्यसमा चाहिँ सरकार मौन छ है, फेरि सरकारले बोलेको छैन यो विषयमा।
यो सबै राजनीतिभित्रै पर्ने राजनीतिकरण नै भएको कारणले गर्दा यो सबै बिजोग भइराखेको अवस्था हो क्या। त्यही त मैले भन्दैछु, गरिब दुखी निर्दोषले गएको भए विदिन ज्यानमारादेखि लिएर ऊदेखि लिएर करप झ्याप पार्छ।
हजुर हजुर,
ए म पार्टीभित्रका मान्छेहरू के भन्छ सांसद के के भनाउँछन्, गुपचुप नै राख्छ क्या, राख्छैन।
एकदम।
मान्छे मारोस् कि त्यो शीर्षक नेताहरू होस् कि चाहे जोसुकै होस्, त्यो पार्टीगतभित्र या त घोटाला गरोस् कि उनीहरूको गुपचुप नै राखेको हुन्छ क्या, होइन?
अब यति बेला हर्क साम्पाङजीले तपाईँको चाहिँ अब घन्टी सरकारलाई होइन, घन्टी पार्टीलाई होइन, देशैभर स्थानीय तहको चाहिँ श्रम संस्कृति पार्टी माटोले जित्नुपर्छ भन्दै गर्दा तपाईँले भने जस्तो धरानमा जुन हिसाबले एउटा टिमै सिङ्गो टिम निनचन्द्र लगायतका टिमहरू तपाईँको छोडेर यतिखेर बागी उमेर उठाएर माटोलाई पत्ता साफै गर्छु भनेर हिँडिराख्नु भएको छ नि, अब धरानको अवस्था के होला?
हामी जस्तो सबैजना
धनबहादुर राईले जित्नु होला के लाग्छ तपाईँलाई?
म त यिनीहरूको प्रतिस्पर्धा माटोले पनि सहमति जनाउँदैन, रासोपाले सहमति जनाउँदैन। यसको फाइदा एउटा कुनै न कुनैले लुट्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ए अर्कैले फाइदा हुन्छ उसो भए।
यसो तपाईँ अर्कैलाई हेर्नु, यिनीहरू फाइट गरिरहेको छन् संसदभित्र पनि, तपाईँले बाँडर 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 भन्छ, बाँडरकै हरकत देखाउँछन् र यिनीहरूले गर्दाखेरि के भन्छ अरूले नै फाइदा लिन्छन् कि जस्तो लागिसक्यो क्या, सम्भावना मैले देखिसकेँ क्या, होइन?
हजुर हजुर, सम्भावना हो हो होइन, सबै ठाउँमा हार्दै जाने हो भने सुदन
या त राजसंस्था पनि आउनु बेर छैन यस्तो यस्तो पाराले। पुरानो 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 पार्टीहरू पनि सलबलिन थालेको छ, तपाईँले देख्नु हुँदैन, ठाउँ ठाउँमा चाहिँ के भन्छ पुरा सम्मेलन गर्दै हिँडिरहेछन्, होइन?
हर्कजीले भने जस्तो तपाईँको हो गरिरहेछन् हो,
उनीहरू फाइट गर्यो भने त जनताको छाडो हानेर आएको छन्, उ गरेर छाडै हानेको छन् भने त यिनीहरू के भन्छ फाइट गर्दै गर्छ, उ गर्दै गर्छ, त्यसपछि त मान्छेले के भन्छ त्यो नयाँ सरकारले विकास गरेन, उ गरेन, स्वरोजगार भएन, रोजगार दिएन भने त भोलिको दिनमा पार्टी पुरानो पार्टीहरू सलबरेर आएर भोलिको दिनमा चाहिँ केही सिप लागेन भने जनता दुई चार पैसा लोभिन थाल्यो गर्ने त्यता जाँदैन।
गइहाल्छन् अवश्य।
होस गरोस् क्या, न रासोपाले चाहिँ होस गरोस्, रासोपा मौन नगर्नुहोस्, उ गर्नुहोस्, मौन भएर नबस्नुहोस्, कसरी हुन्छ के हुन्छ तपाईँहरूको कति के भन्छ हर्क साम्पाङदेखि लिएर रासोपादेखि लिएर सबै गुटबन्दी भएर सरकार चलाउनुहोस् क्या, विकास गर्नुहोस् क्या। तपाईँहरूको त्यो नाटक नौटङ्की हामी देख्नु आएको, तपाईँहरूलाई त्यत्रो मत भएर जिताएको तपाईँ त्यसैको लागि हो, होइन?
हुक्का काका, अब तपाईँको नेपाली जनताले जुन किसिमको मत दिएको छ, अब रासोपालाई सरकार चलाउनु ढुक्क भएर 5 वर्षको लागि भनेर लगभग 2/3 पुगिसकेको अवस्था छ। यति बेला एकजना चाहिँ मन्त्री बनाएर उहाँले स्वतन्त्रलाई पनि रासोपाभित्र नै तानिएको अवस्था देखिएको छ। अब हर्क साम्पाङजी लगायतले प्रतिपक्षको भूमिकामा तपाईँहरू क्वेसन गर्नुहोस्, अब हरेक नीति नियम बनाउँदाखेरि प्रत्युत्तर दिनुहोस् भन्ने हिसाबले जिम्मेवारी दिएको अवस्था हो यति बेला। अब तपाईँको एक हिसाबले यति बेला हर्क साम्पाङले मुख्यमन्त्री सुदन किराँतीलाई हामी बनाउँछौँ, त्यो बन्नको लागि हामी तयार छौँ भन्दै गर्दा सुदन किराँतीले प्रधानमन्त्री हर्क साम्पाङ बन्नको लागि म संस्कृति पार्टीमा आएको हो भन्दै गर्दा अब तपाईँले भने जस्तो धरानमा लगायत विभिन्न ठाउँमा चुनाव हार्यो भने मुख्यमन्त्री सुदन किराँती कसरी बन्छ?
त्यो चाहिँ अब तपाईँको
बन्छ?
अरू नेताभन्दा राम्रै काम गरेको मान्छे पनि हो, होइन?
हजुर, अनि भोट त हाल्नु पर्ला नि।
होइन, राम्रै काम गरेको मान्छे हो। चुनावमा उठ्नु भएन, अब एउटा प्रगतिशील पार्टी भन्ने चाहिँ उहाँहरूले उ गर्नुभएको थियो, त्यति बेला म पनि गएको थिएँ, तर म चाहिँ अब सदस्य पनि बनिनँ, ऊ पनि भएन, वेन हेर्ने भनेर मात्र बसिरहेको छु मान्छे हो म, होइन?
हजुर हो हो, प्रलोपा हो।
जसले राम्रो काम गर्छ ऊ गर्छ। अलिकति अब ऊ भनेको एउटा के भन्छ सङ्घर्ष गरेरै आएको मान्छे हो त्यो सुदन किराँती, होइन?
हजुर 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 हजुर
लडाकु भएरै आएको मान्छे, कसरी लडाकु गर्ने, कसरी के गर्ने, जङ्गल जङ्गल दौडेर उ गरेर भएको आएको मान्छे हो। त्यति आएको मान्छे केही दुःखहरू के भन्छ बुझेका छन्।
हजुर हजुर, सङ्घर्ष गर्नुभएको छ, राजनीतिक पृष्ठभूमि छ
अनि त्यसले गर्दाखेरि हाम्रो भोजपुर जिल्लामा पनि राम्रै चिनेको मान्छे हो। तपाईँको धेरैलाई गरिब दुखीहरूलाई चाहिँ तपाईँको के भन्छ घर बनाइदिएर उ गरेर हरेक कुराहरू गरेका छन् अरू नेताहरूभन्दा, होइन?
एकदम। हजुर हजुर हजुर, संस्कृति पार्टीलाई पनि ठुलो गुण लगाउनु भन्यो उहाँले।
तपाईँको एउटा गुण लगाउनु पर्छ। उहाँ नभए त श्रम संस्कृति पार्टी त त्यति नआउने नि त। सर्लक्कै हाम्रो क्षेत्रबाट त तपाईँको के भन्छ सर्लक्कै ल्याएको हो नि त, ऊ ध्रुव राईलाई सपोर्ट गरेर, होइन, गरेको हो नि त।
हजुर हजुर, शेरदान राईको आउँथ्यो होला। हजुर हजुर,
हो त्यसरी पार्टी त्याग गरेर केही गरेर पनि देखाउनुपर्छ क्या, जनताको भावना बुझ्नुलाई, गर्नुलाई। ऊ त केही गरेको, कति त केही गरेको छैन, ऊ गरेर चाहिँ मै हुँ तै हुँ तै होस् भनेर चाहिँ लागि परेका छन्, गरेका छन्, होइन? अहिले खै त तपाईँको त्यही मैले बारम्बार भन्छु नि त, यसो हेर्छु म त त्यो संसदको ऊ चल्दाखेरि त म हेर्नु पनि मन लागिरहेको छैन क्या, होइन?
हजुर हजुर, ए तपाईँलाई दिक्क लागिसक्यो अब।
मलाई एकदमै रासोपाको समर्थन मान्छे हो, होइन? अहिले जति पनि आखिर तपाईँले हेर्नुभएको छ नि, हाम्रालाई भन्दा रामलाई जिताउँ, रामलाई चुनौँ भनेरै हामीले चाहिँ भोट हालेको। तर अहिले घुमिफिरी तपाईँ पुरानो राजनीति जस्तै पुरानो पार्टी जस्तै देखिँदै छैन।
हजुर हजुर,
आफ्नै पार्टीभित्रको मान्छेहरूलाई बनाइदिने, आफ्नै मान्छेहरूलाई के भन्छ विभिन्न डिपार्ट दिने होइन, हरेक चाहिँ कार्यालयको चाहिँ प्रमुख बनाइदिने, त्यो चलिरहेको छ कि छैन?
एकदम हजुर हजुर हो हो हो
अरूलाई पनि दिनु पऱ्यो नि त।
हजुर हो। होइन सदनभित्र
अहिले एउटा अहिले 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 तपाईँको महावीर पुनलाई चाहिँ एउटा उ गरेको छ, त्यो विज्ञान मन्त्री दिनुभएको छ, त्यो प्लस पोइन्ट हो।
हजुर विज्ञान मन्त्री हो।
तर पनि अरू 3 सिट लिने मान्छेहरूलाई पनि केही त दिनु पऱ्यो नि त। मलाई त्यस्तो लाग्छ क्या।
हजुर हजुर
उनीहरूको हात हो नि त, जे जसलाई दिए पनि, जुन कार्यालयले दिए पनि उनीहरूकै हात हो नि त। आखिर तपाईँको काङ्ग्रेस एमालेहरूले पनि त्यही आफ्नो आफ्नो मान्छेलाई, आफ्नो काका बाउ ससुरा के केहरूलाई मात्र त्यो स्थानमा राख्थ्यो भने अरू पनि त्यही गुटबन्दी मात्र भइराखेको हुन्छ देखिन्छ कि।
पाइन्छ पाइन्छ हो।
मैले देखेको अनुसार चाहिँ मैले तपाईँहरूलाई भनेको, तपाईँहरूले कस्तो एलायन्स गर्नुपर्छ तपाईँहरूले आफ्नो ठाउँमा होला होइन, सबैले जज गर्ने कुरो हो क्या।
हजुर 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 अँ अँ ठिकै हो ठिकै हो। हजुर हजुर
3 सिट ल्याउनेलाई पनि त्यतिको अधिकार दिनु पऱ्यो क्या। एउटा सांसदमा मात्रै नझुन्डाइराख्नुहोस् बा सिधै हर्क साम्पाङ जसले जस्तो सिधै मन्त्री देऊ, मन्त्री चलाउँछु भनेर छाती फुलाउनु पनि सकेको छैन।
पऱ्यो पऱ्यो। हजुर हजुर
थोरै सिट ल्याउनेलाई, थोरै सिट ल्याउनेलाई पनि दिनु पऱ्यो क्या, मन्त्रालय दिनु पऱ्यो।
हजुर अँ होइन सदनको दृश्य तपाईँले यति बेला देखिराख्नु भयो होला। सभामुखजीको बडो मुस्कानको यतिखेर चर्चा छ होइन। अब जुन हिसाबले हर्क साम्पाङ लगायतको व्यक्तिहरू सदनमा जाँदाखेरि माइक काट्दाखेरि उहाँ अलिक ठुसुक्क परे जस्तो गर्नुहुन्छ भने अब रिमा विश्वकर्मा जस्तो मोडलहरू अथवा चाहिँ अब माननीयहरू खुसबु ओली जस्ता माननीयहरूले यतिखेर माइक काट्दाखेरि उहाँ बडो मुस्कान मिठो जुन तपाईँको फिल्ममा देख्ने दृश्यहरू देखिरहेछ यतिखेर। तपाईँलाई के लाग्छ, यो अभिनय हो कि यो रियालिटी हो कि के हो वास्तवमा यो काका, के हो यो खासमा?
यो अहिले जस्तो कि ट्रेन चलिरहेको सभामुख त मेरो आदरणीय डिपी अर्याल ज्यू त हाम्रो सहकार्यसँगै हो, हुन त हामीभन्दा धेरै स्टेप माथिको।
हजुर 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 ए हजुर
अहिले पनि भेट्दाखेरि मणिजीसँग त हामी 5 रुपियाँ कप चिया खाएदेखिको हाम्रो सहकार्य, हामी सँगै सङ्घर्ष गरेको भन्नुहुन्छ, धेरै उखान गर्नुहुन्छ।
ए हजुर हजुर हजुर
म भेटेँ भने उहाँ एकदमै लज्जित हुन्छ क्या।
हजुर हजुर अँ अँ के भन्न चाहनुहुन्छ तपाईँ, के देख्नुहुन्छ तपाईँ?
तर त्यो ठाउँमा पुग्नु भएको छ। म उहाँलाई अब सभामुख भइसकेपछि म गएको थिएन। एकचोटि के अरे पर्यटन के ऊ समथिङ मन्त्री हुँदाखेरि गएर यहीँ फोटो पनि छ, मैले बधाई दिनु उ गर्नु सम्मान गर्नु गएको थिएँ मैले होइन।
ए हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि मिल्ने एकदम साथी पनि हो होइन। अनि त्यसले गर्दाखेरि उहाँको जुन संसदीय बैठक हुन्छ नि उ गर्ने त्यो माहौल हेर्दाखेरि एकदम निर्दोष एकदम राम्रो व्यक्ति चाहिँ म मान्छु नै क्या।
हजुर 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 हजुर
अचाक्ली नै गरेपछि कसको के लाग्छ क्या, प्रतिकार
अँ ए भनेपछि उहाँलाई बढी दबाब प्रभाव।
वार गरेपछि प्रतिकार गर्नु परेन होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि सुरु सुरुमा त राम्रै सभामुख चलाउँदै अब आइरहेको मैले पनि देख्दै आइरहेको। त्यहाँ अब आन्दोलन जुलुस प्रतिरोध प्रतिकुरा प्रतिविरोधी गर्नु थालेका मान्छेहरू अचाक्ली भएपछि रुट्स भएको, सधैँ रुट भएर पनि हुँदैन, कहिले कहिले त मन्द मुस्कान पनि छाड्नुपर्छ। त्यो त बढी सबैको सत्य तथ्य के हो भनेर चाहिँ खिचेका मान्छे हुँदैनन्, त्यसलाई नै फोकस गरेर हाइलाइट बनाइदिन्छन् क्या।
हजुर हजुर अँ अँ होइन महिला माननीयहरूलाई अलिक लज्जित, महिला माननीयहरू अलिक बढी लज्जित भयो भन्ने खालको कुराहरू पनि आयो नि त यतिखेर सदनमै उठ्न थाल्यो क्या यो कुराहरू।
दुई तिन दुई तिन दुई दुई होइन, छोरा मान्छे र छोरी मान्छेमा चाहिँ केही हदसम्म चाहिँ लज्जित चाहिँ हुनैपर्छ जस्तो लाग्छ है मलाई।
ए हजुर
म चाहिँ दोषी ठान्दिनँ, त्यो निर्दोष नै हुनुहुन्छ एकदम।
अँ
के भन्छ सभामुख सुहाउने खालको एउटा त्यो गरिमय पदमा बस्नुभएको छ।
हजुर हजुर हजुर
उहाँलाई अहिले पनि हार्दिक बधाई, एकदम राम्रो गर्नुहोस् उ गर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँ वास्तव भन्ने हो भने गृहमन्त्री बन्ने सम्भावना धेरै थियो, तर मैले अब बालेन सरकार भइन्जेल कोही कसै पनि बोल्नु सक्दैन जस्तो लाग्छ क्या।
ए हजुर हजुर हो हो हो
चुक्क मुठीमा पारेको छ र ताकि रवि लामिछानेलाई पनि त्यो परिबन्धनमा छ क्या, मलाई जहाँसम्म लाग्छ क्या बढी।
एकदम। होइन आज हर्कजीले स्ट्याटस लेख्नु भएको छ नि, तपाईँको बालेन शाह भन्दा त बरु सुदन गुरुङ एकदमै जवाबदेहिता छ, एकाउन्टेबिलिटी छ भन्ने खालको कुराकानी गर्नुभएको छ, ठिकै हो काका?
हजुर,
के हो खासमा?
मैले बारम्बार त कतिपय मिडिया साथीहरूको मैले बोलिसकेँ होइन, काले दिमाग भएको काले ड्रेस लाउने एउटा कोनामा गएर एउटा प्लान बनाउने, कुन मुडमा के भनिदिन्छ त्यो ठेगान नभएको मान्छे भनेरै मैले बारम्बार भन्दै आएर म विरोधी, म जतिखेर म होइन राम्रो समर्थन पनि हो, उसको खुट्टा ढोगेको पनि मान्छे हो।
हजुर हजुर ए बालेनजीलाई भन्नुभएको छ तपाईँले? अँ
जुन बेलादेखि म उसको मेरो मनोबल खस्केको थियो जतिखेर 23-24 को आन्दोलनमा चाहिँ के भन्छ जेनजी आन्दोलन भएपछि कति दुर्घटना भयो, कति गर्ने, बालेन सरकारले चाहिँ यो चाहिँ प्रतिनिधित्व बनाउनु प्रतिनिधित्व हुनु पर्यो, चाहिँ सरकार चलाउनु पर्यो, उ गर्नु पर्यो, उभिनु पर्यो भनेको बेला चाहिँ नउभिदिएको खण्डमा चाहिँ त्यहाँ त्यसपछिको मेरो मनोबल खसेको हिम्मत त नभयो नि, चाहे 2 महिना चाहे 3 महिना, यही आखिर लोभले रहेछ नि त, हो कि होइन?
ए हजुर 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 हजुर। बोलाउँदा आउनु भएन, बोलाउँदा आउनु भएन, त्यसपछि तपाईँको विरोध सुरु भयो उसो भए। हजुर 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 हजुर। हो हो,
एउटा म प्रधानमन्त्री नै बन्छु नि भन्छु, क्षणिक प्रधानमन्त्री बन्दिनँ, भए 5औँ वर्ष चाहिँ प्रधानमन्त्री बन्ने भनेर उसको अठोट लिएर बसेको रहेछ नि, त्यही भएर त रिस्क लिएन त होइन।
5 वर्षको लागि बन्छु भन्ने भयो। हजुर हजुर, एकदम हो हो हो।
त्यसले गर्दा कति ज्यानधनको चाहिँ आगजानी भयो, क्षति भयो, मान्छे ज्यान गयो। 23 गते आन्दोलन त्यत्रो भयो, 24 गते त्यसको विरोधमा हामी पनि उठेकै हौँ।
हजुर हजुर हो।
अन्याय अत्याचार भएर यस्तो आन्दोलनमा त हामी तपाईँको 19औँ आन्दोलनमा चाहिँ जुन माओवादीको सरकार आउने बेला पनि 18-19 दिन कन्टिन्यू गरेर अन्तिम त्रिपुरेश्वरमा चाहिँ आन्दोलनमा चाहिँ त्यो गरेपछि नयाँ सरकार गठन भएको हो होइन।
हजुर हजुर हजुर,
होइन, राम्रो अत्याचार गरेपछि त गर्नु परेन होइन।
एकदम हो,
त्यसले गर्दाखेरि बालेन सरकार होइन कति बोला, कति बेला केही बोल्छ, कतिखेर के ठेगान नभएको मान्छे नै हो वास्तवमा नै हो।
एकदम हो। भने जवाबदेही त एकदम कम छ उहाँमा।
अहिले जुन कार्यान्वयन गरेको छ नि, जुन उ गरेको छ नि, यो गर्नु हुँदैन, अब फिसीदेखि लिएर अघि नै भनिसकेँ तपाईँले, कति भन्नु नभन्नु, कार्यान्वयन भएकै छैन क्या होइन।
हजुर हजुर हो हो हो, एकदम एकदम। काका, यो विषयमा, पोलिटिकल विषयमा हामी पछि पनि संवाद गरौँला।
कार्यान्वयन हुनु पर्यो।
तपाईँ कलाकार हुनुहुन्छ, यति बेला तपाईँको चाहिँ विभिन्न ठाउँमा अभिनय पनि गरिराख्नु भएको होला।
हजुर हजुर।
तपाईँसँग भाइरल जोडी मानिएको ऋतु बस्नेतले अब श्रम संस्कृति पार्टी माटोमा चाहिँ कहिले प्रवेश गराउने, यो पनि भनिदिनु पर्यो।
हाम्रो त वास्तवमा फेरि कलाकार भनेको तपाईँको कस्तो हुन्छ भने कुनै पार्टीमा समावेश गरेको कमै मात्रामा हुन्छन् क्या होइन।
के हो तपाईँहरूको जोडी खासमा तपाईँको?
त्यसले गर्दाखेरि अब
होइन, तपाईँ आफै पनि फेरि माटोमा चाहिँ म सदस्य लिन सक्छु भन्नुभयो, के भन्न खोज्नु भयो यो?
सम्भावना चाहिँ हो होइन, सम्भावना चाहिँ हो। राजसभामा जानुलाई कति साथीहरूले मलाई जोड गरेको हो, म पार्टी हेर्छु, एकचोटिलाई हेर्नु पर्यो कस्तो छ भनेर चाहिँ म गइनँ।
ए हजुर हजुर,
यो श्रम संस्कृतिलाई पनि हेर्दैछु।
हजुर हजुर,
तपाईँको ऋतु बहिनीको कुरा सुनिहाल्नुभयो, हामी त एकअर्कामा चाहिँ सञ्जाल यस्तै छ, अब सञ्जालमा कहिले कहिले भेटिन्छ, उ हुनिन्छ, उ गरिन्छ होइन।
हजुर हजुर। ए रमाइलो ठट्ट ख्यालटट्ट गर्नुहुन्छ उसो भए।
अब तपाईँको सञ्जाल उसको पनि त्यही हो, मेरो पनि सञ्जाल हो।
हजुर हजुर
सञ्जालले गर्दाखेरि कहिले कहिले अब गर्दाखेरि अब त्यस्तै वाद विवाद हुन्छ, के हुन्छ, अनि त्यो गर्दाखेरि त्यो कसैले तपाईँहरूले खिचेर गऱ्यो भने मिलियन 4 मिलियन 5 मिलियन पनि गइराखेको हुन्छ होइन।
हजुर हजुर हजुर।
कतिले राम्रो कुरा हेर्छन्, कतिले नराम्रो कुरा हेर्छन्, अब त्यो प्रत्येक दर्शकप्रति नै हुन्छ। त्यसले गर्दाखेरि अब यदि होइन चाहियो भने म बहिनी, म यदि कन्फर्म जाने हो भने उनलाई ल्याउँछु नै।
त्यो तपाईँहरूको के हो, अभिनय हो कि साँच्चै हो? ए तपाईँ जाने हो भने कलौटे र ऋतु बस्नेत पनि श्रम संस्कृति पार्टीमा आउँछ।
कलौटे हाम्रो कलौटे सञ्जालमा चाहिन्छ क्या, कोही हँसाउने कोही रुवाउने होइन।
कोही नचाउने।
अघि नै डिपी अर्यालको कुरा गर्नु पर्ने, सुरुमा चाहिँ केटा मान्छे रुट भन्छ, डिपी अर्याल चाहिँ मन्द मुस्कान छाइदिन्छ, एउटै कहाँ हुन्छ यार, रिसाएर मात्रै हुन्छ, ऊ मन्द मुस्कान छाडिराखेर मात्र हुन्छ, कहिले त रिएक्सन पनि गर्नुपर्छ।
हजुर हजुर। होइन, हर्क साम्पाङजी पनि गायक रहेछ नि त नि होइन, गीत पनि गाउनु हुँदो रहेछ उहाँ त।
अहिले सरकारमा जति गयो ऱ्याप गाउने, गाना गाउने, मादल बजाउने सबै गर्ने, कोही के भन्छ बुम बोकेर अभियानमा लागेका मान्छेहरू, त्यही भएर त आला काचा छन् र त टेबल ठोक्दै बसिरहेछन् होइन।
डिजे चलाउने, डिजे चलाउने। ए
न त यतिखेरसम्म त 4 महिनामा त यतिखेर संविधान उ गरेर चाहिँ देशको विकास अग्रै कायापलट हुनुपर्ने होइन। खै त एउटा जब झिँगा फट्याङ्ग्राको कुरा लिएर त्यहाँभित्र बसिरहेछन्, कहिले चाहिँ देशको उँभो लाग्छ भने जुन आए पनि गोरु के भन्छ जोगी कानै चिरेको जस्तो गरेर हुन्छ होइन।
हो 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 हो। जुन सिंह हो, कान चिरेको हो हो हो।
त्यसले गर्दाखेरि अब
अब हुक्का काका, यो राजेश पाल राईको चाहिँ अलिकति हल्का साम्पाङपछि प्रति जुन हिसाबको लगाव छ पछिल्लो समय होइन, यो के हो खासमा? उहाँ पनि श्रम संस्कृति पार्टीलाई सहयोगी मात्रै हो कि अभियन्ता हो कि भोलिको दिनमा राजनीति गर्नलाई ठाउँ बनाउनु भयो हो?
यस्तो छ तपाईँको, अब कसैले भन्छन् राजेश हमाल पनि जानु लाग्यो होइन भने सुनिन्छ, अभिव्यक्ति के कसैले दिइरहेछ, कोही राजेश पायलले गरिरहेछन्।
ए अस्ति अभिव्यक्ति पछाडि हो हो। हर्कजीले स्वागत गर्नुभयो। हजुर हजुर
अब तपाईँको एउटा कलाकारको हिसाबले तपाईँको उनीहरू त्यत्तिकै सजिलो, म पनि त्यति सजिलोसँग जाँदिनँ, उनीहरू पनि जाँदैन, नारी छामिरहेछन् क्या होइन, नारी छामिरहेछन्, उ गरिरहेछन् विभिन्न।
हजुर हजुर। ए हजुर, तर अप्रत्यक्ष रूपमा तपाईँहरूले सहयोग गरिराख्नु भएको छ।
अब राजसभामा चाहिँ आएका सांसद भएको छन्, के भएको छन्, त्यसले गर्दाखेरि उनीहरूको त्यो माहौल चाहिँ बा श्रम संस्कृति नै सरकार बन्ने हो कि पनि आकलन गरिरहेछन् क्या। मैले पनि आकलन गरिरहेको छु, यदि श्रम संस्कृति आएन भने बा राजतन्त्र पनि आउला कि, सबैको आकलन क्या।
ए हजुर हजुर हजुर। ए होइन, भनेको श्रम संस्कृति पार्टी आयो भने राजा पनि आउनु सक्ला?
त्यसले गर्दाखेरि नजिक बेर छैन भने यहाँ या त तपाईँको राज संस्था आउन सक्छ या त पुरानो पार्टी आउँछ नि।
ए हो र?
यसरी कुकुर र बिरालो जस्तो त्यो संसदभित्र उ गऱ्यो भने बेर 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 छैन भन्नु खोजेको मैले चाहिँ।
अनि दयाहाङ राईको चाहिँ तपाईँको यो चाहिँ हर्क साम्पाङप्रतिको जुन किसिमको चाहिँ लगाव के हो यो खासमा? यो उहाँको पनि राजनीति गर्ने नै हो कि क्या हो?
एउटा ए होइन, एउटा त पूर्वाञ्चलको सबै मान्छेहरू उनीहरू, म पनि पूर्वाञ्चलको मान्छे र एउटा खुन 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 जस्तै हुन्छ नि, जस्तो खुन त्यस्तै भन्छ नि, र मङ्गोलियनको हिसाबले पनि समर्थन गरेको पनि हुनसक्छ, र जातीयवादी के के भन्छ नि, अब त्यही भएर पनि तपाईँहरूको मिडियामा बार बार यो हर्क साम्पाङ पनि जातीयवादी अरे के अरे त्यो हिसाबले ऊ चल्दैन के के भन्छन्।
हजुर हजुर। अब कलाकार कलाकारमा तपाईँहरूको बिचमा त कुराकानी हुन्छ होला। हजुर हजुर
हुन त छेत्री बाहुन पनि धेरै चले उ गरेका छन्, रूपक बाँसुरी पनि छेत्री बाहुन नै अहिले पार्टी प्रवेश बागमतीबाट गरिसक्यो होइन, अरू अरू पनि कति छन् मेरो साथीहरू छेत्री बाहुन नै।
हजुर हजुर हजुर। हो,
त्यो राम्रालाई हाम्रालाई होइन, राम्रालाई चाहिँ चिनेर चाहिँ पार्टी प्रवेश गर्यो भने त्यो राम्रो कुरो हो जस्तो लाग्छ।
पार्टीको लागि पनि राम्रो हो होइन, एकदम राम्रो उचाइमा पुग्न सक्छ,
एकदमै राम्रो होइन। यदि पहिलाको जस्तै राम्रालाई होइन हाम्रालाई हो भने देश सखाप हुन्छ, सखाप हुन्छ।
सखाप हुन्छ पक्कै पनि। अब हर्कजीले के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मैले त बारम्बार त्यही हो तपाईँको सयौँ अहिलेसम्म सयौँ मिडियामा मैले भनिसकेको छु, दुईवटा चिज चाहिँ एकदम कम बोल्नुहोस्, उ गर्नु साथ अरूलाई इग्नोर गर्यो भने ऊ स्टार नलेखिहाल्नुहोस्, जनतालाई विश्वास दिलाउनुहोस्, आफ्नो पार्टीगतभित्र पनि कुटनीति खेल्नुहोस्, राजनीतिकरण हुनुहोस्, उ गर्नुहोस्।
हजुर हजुर हजुर।
एक्लो सिङ्गलले केही पनि गर्नु सक्दैन, टिममा मिलेर काम गर्नुहोस्, जनतालाई देखाउनुहोस्, त्यही हो मैले आग्रह गर्दैछु, अरू त्यही हो मैले चाहिँ।
टिममा मिलेर काम गर्नु पर्यो। अब काका के छ तपाईँको अहिले के प्रोजेक्टहरू चलिरहेछ, के के आउँदैछ तपाईँको अभिनयको, के सिरियलहरू के आउँदैछ अहिले, त्यो पनि जानकारी गराउनुहोस् न।
के चिज मेरो चाहिँ अहिले अब यही शनिबार अब कलाकार प्रिया रिजाल रिजाल भन्ने प्रख्यात के भन्छ कलाकार नै हुनुहुन्छ, भिलेनकै रोल पहिला हिरोनीमा खेल्नुहुन्थ्यो, उसमा के भन्छ
हजुर हजुर। ए हजुर हजुर, हो हो, भिलेनको रूपमा खेल्नुहुन्छ अहिले।
खेल्नुहुन्थ्यो, अहिले पनि धेरैमा खेल्नुभएको छ, पहिला हिरोनी खेल्नुहुन्थ्यो। उहाँसँगै लुकी छिपी भन्ने चाहिँ कन्टिन्यू गरिरहेको छन्। अब आउँदो शनिबार अर्को के भन्छ म्युजिक भिडियोमा फेरि प्रोग्राम छ, कहिलेकाहीँ हो म त्यसो
ए हजुर हजुर। भनेको म्युजिक भिडियोतिर व्यस्त हुनुहुन्छ, टेली चलचित्रहरूमा पनि व्यस्त हुनुहुन्छ?
चलचित्र छ हिजो अस्ति
अहिले युट्युबतिर बजेको छैन कुनै पनि?
छन्, अब धेरै छन्, यो छ भनेर एक्ज्याक्ट हुने धेरै खेल्नु चाहिँ खेलेको छु मैले, खेलेको छु।
सबैमा खेलिराख्नु भएको छ।
फिल्महरू एक दुईवटा गरिसकेको छु त्यो उ गर्ने अहिले उसमै लाइनमा छ।
भनेपछि व्यावसायिक पाटो र कलाकारिता दुइटै चलिरहेछ सँगसँगै।
म अब प्रोफेसनल त अब के भन्छ मेन व्यवसाय नै हो यो कलाकार क्षेत्र पछिल्लो समय लागेको, त्यसले गर्दाखेरि कहिलेकाहीँ फुर्सद भएको अब सुरक्षित छैन नि त यो कलाकार क्षेत्रमा, दुःख छ नि।
हजुर हजुर। ए सोख र रुचिको विषय पनि हो तपाईँको?
तपाईँले के कुरा गर्नुभयो, यही त सरकारले त मैले भन्दैछु बारम्बार होइन, कलाकार भन्ने मात्र त्यसको केही ऊ गरिदिएको छैन, साथ सपोर्ट सहयोग गरेको हुँदैन, ऊ गरेको हुँदैन।
हजुर हो,
एउटा बिरामी भएर बिजोग भएर मर्नुपर्छ, ऊ गर्नुपर्छ, दुनियाँ संसार ऊ गरेको छ।
एकदम
त्यसले गर्दा कलाकार भनेको एउटा आइडल हो, एउटा मूर्ति हो, जानोस् बुझोस्, आफ्नो कल्चरल कला सम्बन्धी जगेर्ना गर्ने होइन, हरेक कुराहरू चाहिँ वेशभूषाकादेखि लिएर सबै संरक्षण गर्ने कलाकार नै हो होइन, भाषा भाषिकादेखि लिएर कलाकार नै संरक्षण गर्ने हो।
एकदम एकदम।
त्यसले गर्दा यो सरकारले चाहिँ मध्यनजर गरोस् भन्न चाहन्छु क्या मैले चाहिँ।
सरकारले केही राम्रो नीतिहरू यसमा ल्याउनु पर्यो,
नीति ल्याउनु पऱ्यो, उ गर्नु पऱ्यो, कलाकार सुरक्षित हुनु पऱ्यो, के भन्छ स्कोप छैन, हलिउड बलिउड कलिउड होइन, हलिउड बलिउड त्यसले गर्दाखेरि त्यो छ, त्यसलाई दुःख छ।
ढुक्क तरिकाले आफ्नो कला प्रदर्शन गर्न पाउनु पर्यो भन्ने तपाईँको आवाज हो।
त्यसले गर्दाखेरि यो कलाकार मात्र गरेर खान्छु, कलाकार मात्र गरेर केही गर्छु भनेर भन्यो भने यहाँ नाङ्गो हुनु बाहेक केही सिवाय छैन क्या, केही सिवाय छैन, केही छैन।
केही सिवाय उपाय छैन। हस् काका, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, म फेरि तपाईँको एउटा यस्तो डायलग मैले डायलग म हानिदिन्छु होइन।
अन्तिममा एउटा डायलग चाहिँ मजाले दिनुहोस् ल। हजुर हजुर, के हो तपाईँको?
तानिन्छ हुक्का, बर्सिन्छ मुक्का, हुक्का काका हो मेरो नाम, हुक्का काका। जहाँ सम्मान पाउँछ त्यहाँ पुग्छ हुक्का काका, जहाँ अपमान हुन्छ त्यहाँ पुग्छ मुक्का, नाम हुक्का काका।
वाह, ल दामी, ल दामी, धन्यवाद धन्यवाद काका, ल
यही हो क्या, म चस्मा फुकाल्नै बिर्सेछु है।
ओके। ल
त्यस्तै त्यस्तै खालको मात्र उटपट्याङ मात्र
ल आरसिबी सरको नि 5मै आउने भयो।
उत्पाट्याङ सोध्नु कि नसोध्नु?
फोटोमा चाहिँ 5 हो, भिडियोमा हुन्छ कि हुँदैन?
उत्पाट्याङ सोध्नु
चिरिने खालको पनि क्या।
फोटोमा 5, भिडियोमा किन 5 हुँदैन तपाईँको?
त्यस? ए ल ल, त्यहाँबाट जाऊँ ल।
आएको छैन,
फोटोमा 5 यति छ, हेर्नु है,
ल
अहिले हान्नुपर्ने हो नि खै।
हेर्नु त, फोटोको 5 यस्तो छ तपाईँको, यस्तो दामी छ होइन। अब भिडियोको 5 अर्कै हुन्छ क्या, मुख मात्रै आउँछ किन?
त्यो त अलग अलग भइहाल्छ नि।
म त मासतिरै आउनु।
ल।
हुक्का काका के तपाईँलाई कलाकार भनौँ कि के भनौँ त? अब कलाकार हो,
त्यही हो मेरो कलाकार हुक्का काका।
पुगेन लाइट यार।
संस्कृति पार्टीको समर्थक पनि हो?
यति हालिराख न, अहिले हेर्न ठिक्क
समर्थक हो,
समर्थन पनि हो, विरोधी पनि हो।
ए ल,
हल्का नजिक आउनु न दाजु।
जब राम्रो, जब के भन्छ,
पुगेछ र यो सर?
ठिकै छ। मैले आइएसओ बढाएँ, आइएसओ बढाएको।
स्टार लेख्दैन, धेरै बोल्नु छोड्दैन, तबसम्म चाहिँ म संस्कृति पार्टीमा म जान्न भन्ने क्या।
ल ल ओके, ल जाउँ ल, कलाकारबाटै जाउँ है।
अनि म तपाईँ कलाकार भएको नाताले एउटा डायलग जाओस् भन्नु, म डायलग दिन्छु।
डायलगबाटै सुरु गरौँ त, पछि हो।
होइन पछि जोड्दा पनि हुन्छ।
ल ओके, ल जाउँ ल।
ओके, मबाट पास।
ल राजनीति पनि मिसौँ होइन। ल जाउँ ल। के ऋतु बस्नेलाई पनि तानिदिउँ?
काका कति उठ्नुहुन्छ? अलिकता झम्टिनु त।
काकाको धेरै उठ्दैन के। ल त्यतिकै ठिकै हुन्छ। ल
बुढाबुढी भइसक्यो।
के झापा काण्ड हान्ने हो त? त्यो 8 घन्टा घोट्ने होला।
8 घन्टा घोटेर 8 घन्टा पुर्याएर
ए 10 घन्टा घोट्छ भनेर भनिरहेको त्यो, हेर्नु भएको भिडियो। ओके ल जाउँ
हो र दाजु।
कसले?
तपाईँ कति घन्टा?
एकचोटि उभिनु त। ए होइन, बसेर बसेर
कहाँ होइन, त्यही केटा
म त यस्तो गरेर फेरि क्यामेरा चाहिँ अब फ्यालेर जान्छु कि फेरि।
काका
राइट क्वेसन सोध्ने।
त्यो त गुणै हो नि।
हजुर के अरे त्यो उसमा जाउँ।
नयाँ नयाँ त तर्सिन्छ है।
कलाकार भन्नाले तपाईँको हास्य कलाकार भनौँ कि के भनौँ तपाईँलाई?
भिलेन, भिलेन हो, काका भनेर जोड्दा हुन्छ।
भिलेन हो। ल
काका भनेपछि ब्रान्ड हो।
उहाँ जङ्गे पनि नआत्तिनु है, जुरु जुरु उठ्ने मान्छे।
ए ल, धेरै नउठ्नु, फेरि क्यामेरामा त्यो तपाईँ आउँदैन, ऊ मात्रै आउँछ।
रिस उठेपछि कि उतार्नु पर्ने अलि एउटै फ्रेम
होइन ठिक छ क्या, कहाँ उतार्नु पर्ने भन्छ है केटाहरूले।
हो ठिक छ ठिक छ, घरि उतार्नु पर्नु, घरि अगाडि जङ्गिँदा अगाडि आउनु। ल ओके, ल ल ल let's go, ल जाउँ।
ल।
यति बेला हामीसँग भाइरल अभिनेता।